नमस्कार सबैलाई, सबैलाई स्वागत छ। के छ साउन्डको लेभलमा म क्लियर छु सबैलाई? Okay, thank you. साउन्डको लेभलमा म क्लियर छु भने आज हाम्रो फ्री वेबिनारको उद्देश्य भनेको यो 55 डेज एडभान्स प्रिडिक्टिभ न्युमरोलोजीको ओरिएन्टेसन प्रोग्रामको लागि हो यो है। एडभान्स प्रिडिक्टिभ न्युमरोलोजीको ओरिएन्टेसन प्रोग्राम हो यो, त्यसको फ्री वेबिनार आज रहेछ। र नमस्कार सबैलाई फेरि पनि, म जयकिशन शाह, यस जीवनतन्त्र एकाडेमीको फाउन्डर, सँगसँगै वास्तुका विभिन्न क्षेत्रहरू लगायत numerology, signature analysis, life coaching र ब्रान्ड एडभाइजरको रूपमा विगत 10 वर्षदेखि म सेवा प्रदान गर्दै आइरहेको छु विभिन्न फिल्डहरूमा है। सो हामी न्युमरोलोजीको क्षेत्रमा छौँ, त्यसकै कुराकानी गर्नलाई यहाँ भेला भएका छौँ। पक्कै पनि न्युमरोलोजीको बारेमा है। तपाईँहरू विभिन्न आफ्नो कार्यक्षेत्रबाट आइपुग्नु भएको छ, समय निकाल्नु भएको छ है। सो पहिलो प्रश्न नै न्युमरोलोजी भन्नाले के भन्ने साथमा हामी बुझ्नेछौँ, दिन अगाडि त्यसै क्रममा अगाडि बढ्दै गर्छौँ है। न्युमरोलोजी भन्नाले के त? पक्कै पनि तपाईँहरू सबैले सुन्नुभएको होला, न्युमरोलोजी भनेको नम्बरको साइन्स है, नम्बरको साइन्स वा नम्बरले हाम्रो लाइफको बारेमा प्रिडिक्सन गर्ने साइन्स होइन, वा यस्तो अध्यापन, यस्तो विज्ञान, त्यो एकदम ठिक छ। तर न्युमरोलोजी भनेको नम्बरको विज्ञान, नम्बरको अध्ययन मात्रै नभएर नम्बरले बोकेको ऊर्जाको प्रभावको अध्ययनलाई पनि न्युमरोलोजी भनिन्छ। नम्बरको ऊर्जा होइन कि प्रत्येक नम्बरको आफ्नै प्रकारको भिन्न भिन्नै भाइब्रेसन हुन्छ होइन, र ती भाइब्रेसनबाट निस्कने ऊर्जाले हाम्रो शरीरमा, हाम्रो जीवनमा, हाम्रो व्यक्तिगत, पेसागत सबै प्रकारको जीवनमा पार्ने प्रभावको अध्ययनलाई न्युमरोलोजी भनिन्छ। विज्ञानले पनि प्रमाणित गरेको छ द्याट प्रत्येक वस्तुको आफ्नै प्रकारको फ्रिक्वेन्सी हुन्छ। र यसो कृपया सबैले यसो क्यामेरा अन गर्दै गर्नुभयो भने यो क्लास अझै रमाइलो हुने थियो, पक्कै पनि आदान प्रदान अझ उपयोगी हुन्छ। ठिक छ। सो न्युमरोलोजी भन्नाले नम्बर र नम्बरको भाइब्रेसनको ऊर्जाको प्रभाव र विज्ञानले भनेको अनुसारले सबै वस्तुको लिभिङ नन लिभिङ जेसुकै होस् सबैको आफ्नै प्रकारको फ्रिक्वेन्सी हुन्छ होइन, र सबै वस्तु एउटा पर्टिकुलर छुट्टा छुट्टै भिन्ना भिन्नै फ्रिक्वेन्सीमा भाइब्रेट गर्छ, पर्टिकुलर फ्रिक्वेन्सीमा भाइब्रेट गर्छ, कम्पन गर्छ, र त्यो कम्पनबाट भाइब्रेसनबाट एउटा ऊर्जा प्रवाहित हुन्छ, निस्किन्छ, र त्यो ऊर्जाले हाम्रो लाइफमा प्रभाव पार्ने हो। डाइरेक्ट नम्बरले भनेको गणित मात्रै प्रभाव पार्ने, हाम्रो जीवनमा डाइरेक्ट नम्बरले भन्दा पनि नम्बरको ऊर्जाले प्रभाव पार्छ बढी। र विभिन्न तरिकाले नम्बरको ऊर्जाले पनि विभिन्न तरिकाले हाम्रो लाइफमा प्रभाव पार्छ। हामी नम्बर बोल्छौँ, नम्बर सुन्छौँ, नम्बर लेख्छौँ, नम्बर कतै लेखेको देख्न सक्छौँ वा हेर्न सक्छौँ होइन। सो यो विभिन्न तरिकाले हाम्रो शरीरमा नम्बरको ऊर्जा प्रवेश गर्छ र प्रवेश गरेको ऊर्जाले हाम्रो लाइफलाई प्रभावित गर्छ। विज्ञानले यो पनि भन्छ कि जुन कुराको ऊर्जा जति बढी माध्यमले, जति बढी तरिकाले हाम्रो शरीरमा प्रवेश गर्छ त्यति बढी हामीलाई प्रभाव पार्छ। र अलमोस्ट मैले जुन भर्खरै कुरा गरेँ चारवटा तरिका भने, र हाम्रो शरीरमा कुनै पनि ऊर्जा प्रवेश गर्ने भनेको जम्मा पाँचवटा सेन्स अर्गन हो है, कान, नाक, आँखा, मुख र छाला। जसमध्ये नाक बाहेक, सुँघ्न सक्ने बाहेक अन्य सबै एक्टिभ हुन्छ यो नम्बरको एनर्जीले होइन। हेर्न सक्छौँ, सुन्न सक्छौँ, बोल्छौँ र लेख्न सक्छौँ। लेख्दाखेरि छालाको स्पर्शको मुभमेन्टको आधारमा है। सो एउटा नोज स्मेलिङ पावर र वा सुँघ्न सक्ने कुरा मात्रै प्रभावित हुँदैन खासै यहाँ, अन्य सबै माध्यमबाट हुन्छ।
भन्नाले 5वटा मध्ये 4वटा भन्नाले के भयो त? अलमोस्ट 80% प्रभाव पार्यो नम्बरको ऊर्जाले हाम्रो लाइफमा र हामीमाथि, हैन। र प्र्याक्टिकली पनि हेर्दाखेरि हामी जन्मदेखि लिएर अहिलेसम्म हुर्किसक्यौँ र विभिन्न तरिकाले नम्बरले नै घेरेका छौँ। जन्ममितिबाट स्टार्ट हुन्छ, स्कुलको रोल नम्बर, अलि ठुलो भए नागरिकता नम्बर, होइन, वा ब्याचलर पढ्दाखेरि युनिभर्सिटी सिट नम्बर, होइन, then driving licence number, bike number, car number, घर नम्बर, सबैभन्दा बढी भएको नम्बर त मोबाइल नम्बर छ र मोबाइलमा पनि पिन लक छ, होइन, एटिएम बोक्छ, एटिएमको पिन लक छ, ब्याङ्कमा खाता छ, त्यो पनि खाता नम्बर नै हुन्छ। जहाँ पनि अलमोस्ट एउटा अथराइज्ड स्थानमा हाम्रो पहिचान भनेको नम्बरको माध्यमबाट हुँदो रहेछ, नामको माध्यमबाट हुँदैन। किनभने एउटा नामको व्यक्ति धेरै हुन सक्छन्, सो नामलाई त्यति प्राथमिकता दिँदैन। नम्बर भएपछि एउटा व्यक्तिको एउटा नम्बर भए पुग्यो र त्यो नम्बर जसले त्यो व्यक्तिलाई मात्रै जनाउँछ। नाम त धेरै हुनसक्छ कमन, होइन, नाम थर पनि मिल्न सक्छ, त्यो कुनै ठुलो कुरा भएन। सो यसै डेली लाइफमा हेर्दाखेरि पनि, दैनिक जीवनयापनमा हेर्दाखेरि पनि बिहान उठेदेखि बेलुका सुत्दासम्म पनि धेरै प्रकारले नम्बरले नै घेरेका छौँ हामी। नर्मली काम पनि नम्बरमै गर्छौँ, यति बजे त्यो पनि नम्बर नै हो, यतिवटा काम त्यो पनि नम्बर नै हो, अलमोस्ट नम्बर नै छ। क्वान्टिटीमै काम भइरहेको छ सबै कुरा। कति टाढा नम्बरकै कुरा आउँछ। सो अलमोस्ट नम्बरले जहाँ तहीँ पनि हामी कनेक्टेड छौँ र यही महत्त्व बढ्दा बढ्दै गर्ने क्रममा नै यो न्युमोलोजी भन्ने विज्ञानको स्थापना उत्पत्ति भएको हो। र न्युमोलोजी भन्नाले सिम्पली हाम्रो लाइफको घटनाहरूलाई प्रिडिक्सन गर्नको लागि त हो पक्कै पनि, तर त्योभन्दा आवश्यक के छ भनेपछि ती नम्बर जुन हामी यति धेरै जोडिएका छौँ नम्बरसँग, त्यो नम्बरसँगको हाम्रो दैनिक जीवनको तालमेल त मिल्नु पर्यो त, हैन। जुन कुरासँग हामी ती जोडिएका छौँ त्यो कुरासँग तालमेल त पक्कै पनि मिल्नु पर्यो, अन्यथा तालमेल नै मिलेन भने धेरै अगाडिसम्म धेरै समयसम्म फेरि बढ्न गाह्रो हुन्छ सँगसँगै। सो तालमेल आवश्यक छ। र प्रिडिक्सनको कुरा नर्मली न्युमोलोजीले गर्दैन। नर्मली न्युमोलोजी के गर्छ भनेपछि जति पनि हामीले सुनेका छौँ, बुझेका छौँ नर्मली इन्टरनेटमा, युट्युबमा, गुगलमा, त्यसले भनेको तपाईँको बारेमा बताउने हो, तपाईँको जीवनको बारेमा होइन। दुईटामा केही कुरा फरक छ। तपाईँको बारेमा बताउनु र तपाईँको लाइफको बारेमा बताउनुमा फरक छ। तपाईँ कस्तो हुनुहुन्छ, कस्तो स्वभावको हुनुहुन्छ, तपाईँले के गर्न मिल्छ, तपाईँको के शुभ के अशुभ जे पनि छ तपाईँकोसँग सम्बन्धित हुन्छ प्राय कुराहरू जति पनि। तर आज हामी कुरा गर्छौँ तपाईँको लाइफमा कहिलेको कुरा, कहिले र के है। र यसैलाई प्रेडिक्टिभ न्युमोलोजी भनिन्छ एक्चुअली यो। र यो प्रेडिक्टिभ न्युमोलोजी भनेर नेपालमा हाम्रो जीवनतन्त्र एकाडेमी पहिलो पटक यो कुरा टर्म युज गरेको हो नेपालमै। योभन्दा अगाडि नेपालमै प्रेडिक्टिभ न्युमोलोजी भनेर कसैले पनि यो शब्द पनि प्रयोग गरेको थिएन कुनै पनि प्लेटफर्मले। न्युमोलोजी भन्यो, नेम न्युमोलोजी भन्यो, मोबाइल न्युमोलोजी भन्यो, सक्यो। हामी यति मात्रै हामी 7वटा तरिकाले युज गर्छौँ न्युमोलोजीलाई। जुन मेन भन्नुभयो, सवाल सुन्नुभएको छ तपाईँहरूले, न्युमोलोजी, नेम न्युमोलोजी वा मोबाइल न्युमोलोजी भन्ने कुरा, त्यो भनेको एउटा मेन ब्रान्चहरू भयो है, मेन हाँगाहरू न्युमोलोजीका। तर यसका स्पेसलाइजेसन हाँगाहरू अझै छ, मास्टर लेभलहरू है। मास्टर लेभलका न्युमोलोजीमा predictive numerology, relationship compatibility numerology, business numerology, अर्को कुन हुनसक्छ कसैले गेस छ? हामी तपाईँको सबैभन्दा महत्त्वपूर्ण स्वास्थ्यको लागि मेडिकल न्युमोलोजी भन्छ। र यो चारवटै टर्मको बारेमा कुरा गर्ने भनेको जीवनतन्त्र एकाडेमी नेपालभरिमै पहिलो पटक हो यो। नेपालमा योभन्दा अगाडि कसैले पनि यसको बारेमा कुराकानी गरेको छैन। र मैले अहिले होइन, जो पनि यहाँ मेम्बर हुनुहुन्छ, पुरानो मेम्बर, उहाँलाई थाहा होला, लगभग अहिले मात्रै होइन, हामी 4, 5, 6 महिना अगाडिदेखि नै कुरा गर्दैछौँ। र हाम्रो मेन उद्देश्य भनेकै प्रिडिक्टिभ न्युमोलोजीको बारेमा कुराकानी गर्नु हो आज। र प्रिडिक्टिभ न्युमोलोजीले के बुझाउँछ त, त्यो पनि बुझ्न आवश्यक छ फेरि, होइन।
र त्योभन्दा अगाडि तपाईहरूको लागि एउटा महत्त्वपूर्ण, जो पनि तपाईहरू फर्स्ट टाइम न्युमरोलोजीको बारेमा मबाट सुन्दै हुनुहुन्छ उहाँहरूको लागि प्रश्न छ। के प्रश्न छ भनेपछि तपाईँ अनम्युट गर्न मिल्छ है, मैले प्रश्न गरेपछि एन्सर दिएँ। जो पनि नयाँ हुनुहुन्छ पहिलोपटक न्युमरोलोजीको बारेमा मबाट सुन्दै हुनुहुन्छ है, उहाँहरूको लागि प्रश्न के छ भनेपछि तपाईहरूको जन्ममितिमा उपस्थित भएको त्यो नम्बर जुन हुन्छ नि, 5वटा टाइपको, 6वटा, 7वटा, 8वटा म्याक्सिमम भयो है, त्यो नम्बरले जनाउँछ के त? वा त्यो नम्बर सिम्पली यतिकै ऱ्यान्डम हो या कुनै व्यवस्थित तरिकाले त्यहाँ बसेको छ? के छ तपाईँहरूको उत्तर? हुन्छ चन्दनजी भन्नुहोस्।
व्यवस्थित तरिकाले बसेको छ बुझाइ अनुसार।
भन्नाले कुनै न कुनै कारणले छ त्यो नम्बरहरू, सिम्पली ऱ्यान्डम छैन है।
छैन।
र कृपया सबैजना यसो क्यामेरा अन गर्दै गर्नु होला, अन्यथा मैले भनेको कुरा तपाईँसँग पुग्ने छैन होइन। अब क्यामेरा अफ गर्नुहुन्छ, कालो स्क्रिन देखिन्छ, कालो स्क्रिन चेक छ त मैले भन्न खोजेको कुराहरू त तपाईँसँग पुग्न सक्दैन फेरि राम्ररी। कालो ब्यारियर लगाउनु भएको छ सबैजनाले यसो क्यामेरा अफ गरेर। सो चन्दन सरले भन्नुभयो द्याट कुनै कारण छ भनेर। के छ अन्य साथीहरूलाई, अन्य मेम्बरहरूलाई के लाग्छ? कुनै कारण छ या सिम्पली ऱ्यान्डम नै हो त्यो नम्बरहरू? जे पनि छ, गते, महिना, वर्ष, जुन पनि नम्बर जे पनि त्यहाँ उपस्थित छ त्यो ऱ्यान्डम छ र जस्तै लाग्छ नि त होइन? जता 1 पनि छ, जता पनि 2 छ, जता पनि 9 छ, जे पनि छ होइन? सिरियली छैन नि त, सिरियली बढ्नु पर्ने हो नि त होइन र? के छ अन्यको विचारमा के छ भन्नुहोस् न। अनम्युट गर्न मिल्छ मजाले, क्यामेरा अन होस् अफ होस् अनम्युट गर्न मिल्छ। अब तपाईँहरूले एन्सर दिनु भएन भने मैले के गरौँ, यहीँ कुरेर बस्नु तपाईँको लागि?
कारण छ नि, एक एक नम्बरको कारण छ नि।
होइन, नम्बरको कारण भन्न खोजेको होइन, मैले सिम्पली भन्न खोजेको हाम्रो डेट अफ बर्थमा जे पनि नम्बर छ, जति पनि नम्बर छ जे पनि, त्यो सिम्पली यत्तिकै ऱ्यान्डम हो बिना कारण कि जुन नम्बर जहाँ छ त्यसको कुनै कारण छ भन्न खोजेको?
कारण त अवश्य छ नि सर।
कारण छ,
कारण त अवश्य छ,
पक्कै पनि कारण छ र बलियो कारण छ। यो कारण कस्तो तरिकाको हो भनेपछि एउटा इक्जाम्पलको रूपमा मैले यो इक्जाम्पल धेरै पटक दिने गरेको छु र आज फेरि पनि दोहोऱ्याउने छु, किनभने सजिलै हामी रिलेट गर्न सक्छौँ यो कारणसँग, इक्जाम्पलसँग। के छ भनेपछि एउटा ठुलो घर बनाउनको लागि एउटा नक्सा पर्याप्त हुन्छ होइन, र त्यो नक्सा भनेको एउटा सानो A4 साइजको पेपरमा हुन्छ। त्यो नक्सा हेर्ने बित्तिकै एउटा इन्जिनियरले पनि बुझ्छ यो घर कस्तो बन्नेवाला छ, एउटा त्यो घर बनाउने मिस्त्री होइन ले पनि बुझ्छ र त्यो ठेकेदारले पनि बुझ्छ, पक्कै पनि हो होइन। भनेपछि एउटा नक्सा एउटा पेपरमा कोरेको सिम्पली A4 साइजमा पनि काफी रहेछ पुरै घरको ढाँचा बुझ्नको लागि, यो फ्युचरमा कस्तो बनेर रेडी हुन्छ भन्ने कुरा हो, वा सम्पन्न भएपछि कस्तो हुन्छ, यसका बिचका स्टेजहरू कसरी कसरी डेभलप हुन्छ त्यो पनि थाहा हुन्छ हामीलाई। त्यसरी नै हाम्रो जन्ममिति पनि हाम्रो जीवनको नक्सा जस्तै हो, एनर्जीको, ऊर्जाको रूपमा। यसलाई एनर्जेटिक ब्लुप्रिन्ट भनिन्छ डेट अफ बर्थलाई। त्यो डेट अफ बर्थलाई हेरेर एउटा व्यक्तिको लाइफमा कहिले के, कस्तो, कति, किन, कोसँग, यी सबै बुझ्न सकिन्छ डेट अफ बर्थबाट मात्रै। के छ चन्दन सर?
सामान्यतया त्यो जन्मिँदाखेरि पात के भन्छ त्यो पात्र बनाउने भन्ने, त्यो जन्मकुण्डली बनाउने भन्ने त थाहा थियो, तर हजुरले आज नम्बर न्युमेरोलोजीबाट जुन कुराहरू बोल्दै जानुभयो त्यो एकदम के भन्छ एकदम फ्ल्यासब्याक भए जस्तो वा झसङ्ग भए जस्तो, यस्तो कुरालाई पनि कस्तो ध्यान नदिए जस्तो भन्ने जस्तो झस्को पसे जस्तो, वा जुन तपाईँले ब्लु प्रिन्टको कुरा गर्नुभयो त्यस्तै अब सायद त्यहाँ पहिलो एउटा अक्षरले केही भन्छ, दोस्रो अक्षरले केही भन्छ, तेस्रो, त्यसरी त्यो तल्ला तल्ला अनि बिहा हुने नहुने, झगडा पर्ने, व्यापारमा हुने, बुवा आमा व्यापार, यी सबै कुराहरू चाहिँ त्यो नम्बरमा नै भित्रभित्र नै लुकेर बसेको एनर्जी नै हो भन्ने जस्तो झसङ्ग पसेको भएर हाँसिरहेको, अनौठो लागिरहेको त्यो एक्सप्रेसन दिएको मात्र हो।
हजुर, चिना, ओके। र जब हामीले यदि त्यो नक्सालाई पढ्न सक्यौँ वा नक्सा पढ्ने हामीसँग ज्ञान भयो भने के त हामीले आफ्नो डेस्टिनी अर्थात् भाग्य पनि पढ्न सक्छौँ त? त्यो नक्सालाई पढ्नु भनेको त्यही होइन र? त्यो जुन ऊर्जाको रूपमा ब्लुप्रिन्ट छ, नक्सा छ हाम्रो जन्ममितिको रूपमा, त्यसलाई पढ्नु भनेको आफ्नो भाग्यलाई पढ्न सक्नु। त्यसलाई परिवर्तन गर्न सक्नु नसक्नु त्यो पछिको कुरा हो, तर पढ्न सकियो नि त। र जस्तै घरमा पनि है, एउटा कुरा के क्लियर गर्नु, जस्तै घर निर्माण भइसकेपछि त्यसको नक्सा किरिसक्यो, पास भइसक्यो नक्सा होइन, त्यसपछि ढाँचा चाहिँ चेन्ज हुँदैन नि पक्कै पनि। घरको ढाँचा चेन्ज गर्न मिल्दैन। ढाँचा चेन्ज गर्नलाई के छ, नयाँ नक्सा बनाएर फेरि पास गर्नु पर्यो। र हाम्रो केसमा के छ, फेरि जन्म लिनु पर्यो होइन। सो पछि जुन गन्तव्य वा भाग्य चेन्ज गर्ने कुरा छ, यो कस्तो हुनसक्छ त? एउटा घरको नक्सा बनिसक्यो, ढाँचा फिक्स छ, अब यो नै बन्ने हो, स्ट्रक्चर पास भइसक्यो, then निर्माण स्टार्ट भयो। अब चेन्ज गर्न मिल्छ के के त? भित्ता बढीमा, वा भित्ता पनि भइसकेको छ भने जस्तै हाम्रो उमेरमा अलमोस्ट भित्ता पनि तयार भइसक्यो, झ्याल ढोका पनि लगाइसक्यो हाम्रो लाइफमा अब होइन, जे गर्नु थियो भित्र बाहिर छिर्ने, जहाँ प्रवेश गर्ने, जुन स्थानमा जुन पेसामा भइसक्यो। अब के चेन्ज गर्न सकिन्छ त? घरको इन्टेरियर एक्सटेरियर डिजाइनिङ, कलर है, सजाउने कुरा राम्रो देखाउन सक्छ त्यसैलाई घरलाई। सो यसलाई पनि यसै गरी प्रयोग गर्ने हो न्युमरोलोजीलाई वा कुनै पनि जन्ममितिसँग सम्बन्धित विज्ञानलाई हाम्रो लाइफलाई अझ सुमधुर, अझ राम्रो देखाउनको लागि, राम्रो बनाउनको लागि प्रयोग गर्ने। ढाँचा चेन्ज गर्न मिल्दैन, अब ढाँचा फिक्स भइसक्यो, ढाँचा चेन्ज गर्न कतिकै मिल्छ? जन्ममिति हामीले पाउनुभन्दा, जन्ममितिको टिकट हामीले किन्नुभन्दा पहिले चेन्ज गर्न पाइन्थ्यो, तर रोज्न पाइँदैन। गर्ने के त? जन्ममिति रोज्न पाइएको भए कति रमाइलो हुन्थ्यो, कसैले पाउँदैन आफैले रोज्न आफ्नो जन्ममिति है। सो यो जुन डेस्टिनीको कुरा छ, भाग्य परिवर्तनको कुरा छ, यसलाई यसरी बुझ्ने हो। आफ्नो लाइफलाई, अब यो लाइफ बनिसकेको छ, अब यसलाई अझ राम्रो, सुन्दर, सुमधुर, सजिलो बनाउन सकिन्छ। पहिला भर्याङ थियो भने लिफ्ट लगाउन सकिएला सजिलो पार्नलाई है। सो यस तरिकाले पहिला कुनै कालो कलर थियो, अलि अँध्यारो कलर थियो भने लाइट सेतो कलर पेन्ट गरेर उज्यालो बनाउन सकिला आफ्नो लाइफलाई। यसै माध्यमबाट हामीले प्रयोग गर्छौँ न्युमरोलोजीलाई। I think तपाईँहरू बुझ्दै हुनुहुन्छ, रिलेट गर्दै हुनुहुन्छ मैले भन्न खोजेको कुरा। र न्युमरोलोजीमा बेसिकली धेरै प्रकारका न्युमरोलोजी, ब्रान्चेसको कुरा गरिन कि धेरै प्रकारका न्युमरोलोजी भए अहिलेसम्म। पाइथागोरियन, सेल्डियन, कबाला, बेबिलोनियाबाट आएको हो होइन, तमिल न्युमरोलोजी, तपाईँको चाइनिज न्युमरोलोजी जसमा लोसोगिड पर्छ, then वैदिक न्युमरोलोजी। ओके, र वैदिक न्युमरोलोजीको एउटा ठुलो योगदान छ जुन हामीले प्राय सजिलै बुझ्छौँ नि, त्यो योगदान वैदिक न्युमरोलोजीको हो। के दियो भनेपछि वैदिक न्युमरोलोजी बाहेक अन्य सबै न्युमरोलोजीले नम्बर र नम्बरको ऊर्जाको मात्रै कुरा गरे, नम्बर नम्बरको ऊर्जाले प्रभाव पार्ने कुरा मात्रै गरे। वैदिक न्युमरोलोजीले के गर्यो भनेपछि ती नम्बरहरूलाई ग्रहसँग जोडेर अब ग्रहको प्रभाव पनि कसरी हुन्छ त्यो नम्बर सँगसँगै त्यो कुरा बतायो। कसले त? वैदिक न्युमरोलोजीले। बेस वैदिक न्युमरोलोजीको आधार त्यो ग्रहहरूको भनेको तपाईँहरूको एस्ट्रोलोजी नै हो। एस्ट्रोलोजीबाट के छ त ग्रहहरूको विषयलाई ल्याइयो, न्युमरोलोजी वा नम्बरको विषयलाई र दुवैलाई गाभेर एउटा नयाँ कुरा निकाल्यो अझ गहिरो रूपमा। न्युमरोलोजी सजिलो छ एस्ट्रोलोजी भन्दा, त्यसमा ग्रहको कुरा जोडेर अझ गहिरो बनाइयो, सजिलोलाई अझ डेप्थमा लगियो। र के को आधारमा लगियो त यो जोड्ने काम? कुनै ग्रहलाई कुनै नम्बरसँग जोडेर कसरी हेऱ्यो त? सिम्पल तरिका छ। नम्बरको ऊर्जाको बारेमा न्युमरोलोजी अलरेडी भनिसकेको छ, ग्रह र ग्रहको ऊर्जाको बारेमा एस्ट्रोलोजीले अलरेडी भनिसकेको थियो पहिले। सो उहाँहरूले के गर्नुभयो भने चाहिँ म्याच the following गर्नुभयो। सिम्पल छ, कुन नम्बरको ऊर्जा कुन ग्रहको ऊर्जासँग मेल खान्छ एक्ज्याक्टली त्यसलाई त्यो नम्बर एलोकेट गरिदिने। म्याच the following हामीले बच्चामा स्कुलमा गरेछौँ, सेम त्यही गर्नुभएको, सजिलो बनाएको। हेर्नुहोस्, सजिलो तरिकाले सजिलो बनाउन सकिन्छ केही कुरा है, त्यस आधारमा भयो। जस्तै इक्जाम्पलको रूपमा म तपाईँलाई देखाउँछु।
जस्तै सूर्यलाई नम्बर 1 दिइयो, कारण के थियो भनेपछि दुवैको ऊर्जा एकनासको छ र कस्तो ऊर्जा छ त, एउटा लिडरसिप, नेतृत्व गर्ने खालको है। र यसै प्रकारले चन्द्रमालाई 2 नम्बर दियो, बृहस्पति अर्थात् जुपिटर ग्रहलाई 3 नम्बर दियो, प्रदान गरियो। राहु, हामीले राहु भन्छौँ, पश्चिमी देशहरूमा यसलाई युरेनस प्लानेट भन्छ है, युरेनस प्लानेट, यसलाई 4 नम्बर प्रदान गरियो। Then mercury 5 number हैन, बुध ग्रहलाई। भिनस अर्थात् शुक्रलाई 6 नम्बर प्रदान गरियो। केतु वा नेप्च्युन प्लानेट, यसलाई 7 नम्बर प्रदान गरियो। शनि ग्रह स्याटर्नलाई 8 नम्बर, मङ्गल ग्रहलाई 9 नम्बर, मार्सलाई। र कारण के छ, तिन दुवैजनाको ऊर्जा यस प्रकार छ, साइडमा जुन लेखेको छ है, नेतृत्व गर्ने खालको, कूटनीतिक खालको, सृजनात्मक हैन, सर्जक, सङ्गठित, अर्गनाइजर, व्यवस्थापन गर्ने, एक्सप्लोरर, नयाँ नयाँ स्थानमा गएर नयाँ नयाँ कुराहरू अनुभव गर्ने हैन, then नर्चरल, पालन पोषण गर्ने खालको आमा सर 6 नम्बर भयो। थिङ्कर, चिन्तन, एनालाइसिस, रिसर्च माइन्डसेट भएको 7 नम्बर भयो र केतु भयो। र ढिलो वा स्लो प्रोसेसमा गए तापनि सफलता अवश्य नै प्राप्त गर्ने खालको 8 नम्बर भयो वा शनि ग्रह भयो। Then दानी, दात्री, मानवीय व्यवहार भएको एउटा 9 नम्बर मङ्गल ग्रह भयो। सो यस आधारमा प्रत्येक ग्रहलाई प्रत्येक नम्बरसँग जोडेर हेऱ्यो। ओके, I think यहाँसम्म तपाईँहरू क्लियर हुनुहुन्छ, क्लियर हुनुहुन्छ पक्कै पनि। र एउटा अर्को हामीसँग हतियार छ न्युमरोलोजीमा, हतियार के छ भनेपछि नामको। जस्तै एस्ट्रोलोजीको आधारमा के हुन्छ त, ग्रह नक्षत्रको पोजिसन हैन, कति कुन डेटमा कुन समयमा ग्रह नक्षत्रहरू कहाँ थियो, त्यस आधारमा तपाईँको राशि तोकिन्छ र राशिको आधारमा तपाईँको लागि पहिलो अक्षर दिइन्छ नामको लागि एस्ट्रोलोजीले, ज्योतिषशास्त्रले। त्यसपछि भूमिका समाप्त एस्ट्रोलोजीको, पहिलो अक्षर दिइसकेपछि। र त्यस अक्षरबाट पुरा नाम डिसाइड गर्ने, पुरा नाम डिजाइन गर्ने भनेको न्युमरोलोजीको अर्को ब्रान्च, अर्को अङ्ग, अर्को भाग भनेको नेम न्युमरोलोजी हो। सो नेम न्युमरोलोजी पनि महत्त्वपूर्ण छ। यो किन महत्त्वपूर्ण छ भन्ने कुरा गर्नुहुन्छ भने यहाँ ग्रुपमा गाह्रो भइरहेछ मान्छेले जोइन गर्न, ठिक छ, मेसेज गर्दै हुनुहुन्थ्यो र लिङ्क कहाँ छ भनेर। सो मैले के भन्दै थिएँ भनेपछि नामको कुरा। सो नामको यति इम्पोर्टेन्स किन आयो भनेपछि हेर्नुहोस्, जन्ममिति हामीले पायौँ, रोज्न पाएनौँ होइन, ईश्वरले दियो आफै, हाम्रो पास्ट कर्मको आधारमा ईश्वरले प्रदान गरेको है। न्युमरोलोजीको मान्यता अनुसार के भनिन्छ भनेपछि हामीले जुन जन्ममिति पाएका छौँ, पूर्व जन्ममा हामीले गरेका कर्मको आधारमा यो जन्ममा त्यो जन्ममिति पाएको न्युमरोलोजीले भन्छ है, पास्ट लाइफको आधारमा। र त्यो चेन्ज गर्न मिल्दैन, जे पायो पायो, तर नामलाई चेन्ज गर्न मिल्ने, जोड घटाउ गर्न मिल्ने हाम्रो हातमा छ, हाम्रो अधिकारमा छ। र यो एउटा उपाय, रेमेडी, औषधिको रूपमा यसलाई प्रयोग गर्न सक्यो भने धेरै हेल्प हुन्छ हामीलाई हाम्रो लाइफमा। एज अ रेमेडी प्रयोग गर्ने हो, औषधिको रूपमा। जे कमी कमजोरी हाम्रो जनमिति वा हाम्रो पूर्व कर्ममा थियो त्यसलाई पुरा गर्न वा त्यसको औषधि स्वरूपमा कार्य गर्नको लागि नाम एउटा धेरै इम्पोर्टेन्ट, धेरै इफेक्टिभ औषधि हो है। र नम्बर, नाम चाहिँ न्युमरोलोजीको आधारमा अवश्य मजाले हाम्रो जनमितिको आधारमा तालमेलमा बसाउन सक्छौँ मजाले डिजाइन गरेर। त्यसैले एउटा नाम पनि महत्त्वपूर्ण हो। र नाम युज गर्नलाई, प्र्याक्टिकली व्यवहारिक रूपमा प्रयोग गर्नलाई सायद हाम्रो लाइफमा सबैभन्दा हामीले सुनेको शब्द भनेको हाम्रो नाम नै हो। हामीले बोल्न स्टार्ट गर्नुभन्दा पहिलेदेखि हामीले आफ्नो नाम सुन्दैछौँ। जस्तै र सानो बच्चा छ, अब 12-15 दिनमा नाम राख्यो न्वारानमा बच्चाको नाम तोक्यो। Then घरको व्यक्ति सबै मेम्बरहरूले नामबाट बोलाउन थाल्नुभयो। त्यतिखेर त बच्चाले केही बुझ्दैन पक्कै पनि होइन, तर जब 5-6 महिनाको हुन्छ नि त्यतिखेर ऊ बोल्न सक्दैन, बुझ्न सक्दैन, तर उसको नाम बोलाउनु भयो भने ऊ फर्केर हेर्छ, रियाक्ट गर्छ आफ्नो नामप्रति। नबोल्न सके पनि रियाक्ट गर्छ, प्रतिक्रिया दिन्छ, फर्केर हेर्छ कसले बोलायो भनेर, उसले बुझ्छ मलाई बोलाएको भनेर। कारण त्यो एउटा नाम हामीले आफ्नो घरमा पालेको बोल्न नसक्ने जनावरलाई बोलाउँदाखेरि त उसले रियाक्ट गर्छ भनेपछि नाम कतिको बलियो तरिकाले हाम्रो मानसपटलमा बसेको छ त बुझ्न सक्नुहुन्छ यस तरिकाले। बोल्न नसक्ने, भाषै नजान्नेलाई पनि उसको नाम थाहा हुन्छ मलाई बोलाउँदैछ भनेर यो शब्दले। कारण के छ भनेपछि नामको जुन शब्द छ कुनै भाषामा त्यो म्याटर गर्दैन पहिलो कुरा त, त्यसको ऊर्जाले म्याटर गर्ने हो, त्यसको ध्वनि उच्चारण जुन प्रकारको छ हैन। जुनसुकै भाषामा होस् केही न केही त हामीले बोल्दाखेरि त्यो एउटा साउन्ड निस्किन्छ नि, जुनसुकै भाषामा होस्, शब्द जेसुकै होस्, लेखाइमा लिपि फरक होस्, बट साउन्ड त साउन्ड भयो नि बोलाउँदाखेरि। अब हामीले पेपरमा लेखेर बच्चालाई देखायो भने थाहा पाउँछ त? थाहा पाउँदैन, बोल्नै पर्यो। सो नामको पहिलो उपयोगी भनेको हामीले बोल्ने हो शब्दमा है। र शब्द जुन भनिन्छ त्यो शब्दलाई अङ्ग्रेजीमा साउन्ड भनिन्छ, शब्दलाई नै अङ्ग्रेजीमा साउन्ड भनिन्छ वा साइन्समा। आवाजलाई होइन, आवाज अलि फरक कुरा हो, साउन्ड भनेको शब्द हो है। कारण के छ भनेपछि आवाज जस्तो सुकै हुन सक्छ, शब्द हुन आवश्यक छैन हैन। दुईटा भाँडोलाई ठोक्कायो भने पनि आवाज निस्किन्छ, तर त्यो शब्द होइन। सो साउन्ड जुन हामीले सुन्न सक्छौँ, जुन हामीलाई मनपर्छ वा चाहन्छौँ सुन्न, त्यो भनेको शब्द नै हुन्छ, सबै साउन्ड हुँदैन है। र यो भनेको ब्रह्माण्डको पहिलो तत्त्व पनि हो साउन्ड। साउन्डलाई स्पेस एलिमेन्ट अर्थात् आकाश तत्त्व मानिन्छ साउन्डलाई वा शब्दलाई। र ब्रह्माण्ड निर्माण हुँदाखेरि पनि पहिलो साउन्डको साथमै, पहिलो शब्दको साथमै आएको थियो। अङ्ग्रेजीमा साइन्सको आधारमा बिग ब्याङ भन्छौँ, नामै छ बिग ब्याङ। ब्याङ भनेको साउन्ड हो, बज्नु, बजाउनु होइन। ठुलो साउन्डको साथमा, ठुलो धमाकाको साथमा ब्रह्माण्डको निर्माण भयो। र हाम्रो धर्मको आधारमा पनि त्यही हो। जब अद्वैत द्वैतमा परिवर्तन भयो त एउटा ठुलो विस्फोट भयो, एउटा शक्तिको प्रवाह भयो होइन, तत्त्व र शक्ति र त्यसरी नै ब्रह्माण्ड बन्यो। सो पहिलो तत्त्व नै ब्रह्माण्डको निर्माण हुने भनेको स्पेस एलिमेन्ट हो, जसको प्रतीक शब्द हो मानिन्छ है। त्यस कारणले यो यति धेरै हाम्रो सबकन्सियस माइन्डमा यो बसेको छ, यो हाम्रो नामको बारेमा वा कुनै पनि एउटा शब्दको बारेमा। र शब्दको प्रति रियाक्ट गर्ने भनेको एउटा बच्चा आमाको गर्भबाटै हो। 7 महिनाको 6 महिनाको बच्चा पनि साउन्डप्रति रियाक्ट गर्छ गर्भमा नै, मेडिकल्ली छ, तपाईँले हेर्न सक्नुहुन्छ यो कुरा, मैले भनेको मात्रै होइन, मजाले रियाक्ट गर्छ। गर्भमा हुँदाखेरि 6 महिनाको भएपछि होइन, कुनै साउन्ड पटक पटक दोहोऱ्याउनुहोस्, त्यसपछि जन्म भइसकेपछि त्यो एकै महिनाको बच्चा किन नहोस्, त्यो शब्द बोल्नु भयो भने त्यो जताबाट साउन्ड आयो उता टाउको फर्काउँछ। मेडिकल रिसर्चको कुरा गर्दैछु, मेरो कुनै बिलिफको कुरा होइन यो। त्यस कारणले गर्दा यति महत्त्वपूर्ण पनि हो, हाम्रो सबकन्सियस माइन्डसँग एकदमै गहिरो रूपमा जोडिएको छ। र यसै कारणले गर्दाखेरि ठुला ठुला व्यक्तित्वहरूले पनि आफ्नो नाममा परिवर्तन ल्याएका हुन्छन्। कतिपय व्यक्तित्वहरू देख्नु भएको छ होला होइन, ठुल्ठुलो व्यक्तित्वहरू वा आफ्नै वरिपरि पनि होलान् तपाईँहरूको नाममा केही अक्षर भन्नाले अल्फाबेट थप्ने वा घटाउने यी कुराहरू भइरहन्छ। ओके, जस्तै यहाँ हुनुहुन्छ हाम्रो रोश्मिकाजी होइन, अब मेबी उहाँको नाम रश्मिका होला, तर उहाँले ए को सट्टा ओ राख्नुभएको छ, क्यामेरा अफ गर्नुभएको छ, बट त्यो हेर्न सकिन्छ। नर्मली राज डिसिजी हुनुहुन्छ, नर्मली आरएजे राज लेखिन्छ, उहाँले RAAJ लेख्नु भएको छ। मेबी नेम न्युमरोलोजीको आधारमा उहाँले पनि राख्नुभयो होला है। सो यो सबै भिन्न भिन्न प्रकारको कारण हुनसक्छ। के को लागि हो त भनेपछि यो सिम्पली आफूले चाहेको सफलता आफूले निर्धारित गरेको कन्डिसन अनुसार, सिचुएसन अनुसारले तालमेलमा बसोस् तपाईँको लाइफको, त्यसको लागि यो नामको परिवर्तन हुने हो। र नाम परिवर्तन भन्दा पुरै नाम चेन्ज गर्न पर्ने आवश्यक हुँदैन। नाम एउटा अल्फाबेट थप्ने र वा घटाउने कुरा हुन्छ। र यो नागरिकतामा गएर तपाईँले चेन्ज गर्नु पर्दैन, कुनै डकुमेन्ट चेन्ज गर्नु पर्दैन। यो सामाजिक स्तरमा हामीले परिवर्तन गर्ने हो। आफ्नो इन्ट्रोडक्सन दिँदाखेरि होइन, वा सोसल मिडिया सजिलो छ, सोसल मिडियाहरू छ, त्यहाँ परिवर्तन गर्नुहोस् जहाँ समाजले देख्नेछ। किनभने त्यो नामले बोलाएकोबाट प्रभाव पार्ने, नाम एउटा पेपरमा लेखेर थन्काएर केही हुनेवाला छैन। नागरिकतामा जे छ त्यो रहन्छ नै, एउटा भइसक्यो। त्यसको प्रभाव लेखेकोले कारणले गर्दा नपरेको होइन, अरूले हामीलाई बोलाएको कारणले गर्दा हो। त्यो ठुलो महत्त्व छ यसको नामको, ठिक छ। र then यो नामको र डेट अफ बर्थको कुरा गर्दै गर्दाखेरि म अब तपाईँहरूलाई आजको हाम्रो यो उद्देश्यको टपिकको मेनमा गएर त्यसका सब टपिकहरूबाट तपाईँहरूलाई डिस्क्राइब गर्दै के गरेर के हुन्छ त यो भन्ने कुरा म तपाईँहरूलाई आज बताउने गइरहेको छु। ओके, सो प्रिडिक्टिभ न्युमरोलोजी हो के भन्ने कुरा, त्योभन्दा पहिला म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण कुरा, एउटा महत्त्वपूर्ण भन्नाले एक्स्ट्रा जानकारी तपाईँलाई दिँदैछु। किन दिँदैछु भन्ने कुरा अहिले एकैछिनपछि तपाईँहरूले बुझ्नुहुन्छ यो कुरा किन दिँदैछु यसको जानकारी है। यो गोल्डन पाइरेट भन्ने एउटा क्रिस्टल छ जसको यस्तो प्रकारको हातमा लाउने ब्रेसलेटहरू बन्दो रहेछ। ब्रेसलेट होस् वा जुनसुकै तरिकाले होस्, तर गोल्डन पाइरेटको बारेमा बताउन गइरहेको छु तपाईँहरूलाई किन महत्त्वपूर्ण छ वा के हो त यो है। सिल्भर पाइरेट पनि आउँछ, गोल्डन पाइरेट पनि आउँछ। पाइरेट एउटा क्रिस्टल प्रकारको हो। ओके, र अन्य सबैले आफ्नोलाई म्युटमा राख्नुहोस्। र यो गोल्डन पाइराइटलाई नर्मल भाषामा वा अर्को पुरानो एउटा नाम यसको भनेको फुल्स गोल्ड भन्छ, बेवकुफहरूको सुन, फुल्स गोल्ड भनिन्छ यसलाई नाम। र तपाईँहरूलाई रिक्वेस्ट गर्दैछु कृपया आफ्नो म्युटमा राख्नुहोस्, अहिले बोल्नु केही पनि छैन, म तपाईँहरूलाई बोल्ने मौका दिन्छु पक्कै पनि। र यसको अर्को नाम न्युमरोलोजी अन्तर्गतमा यसको नाम भनेको मनी म्याग्नेट भनिन्छ, मनी म्याग्नेट। अब तपाईँ नामले नै बुझ्न सक्नुहुन्छ यो हो के भनेर। सिल्भर गोल्डन दुवै राम्रो हो, सिल्भर भन्दा गोल्डन अलमोस्ट 2-3 गुणा अझ बढी इफेक्टिभ हुन्छ। यो क्रिस्टलको मान्यता के छ भनेपछि यसले हाम्रो माइन्डलाई, हाम्रो सबकन्सियस माइन्डलाई, अवचेतन मनलाई आफ्नो लाइफमा, आफ्नो पेसामा कुनै पनि तरिकाले भन्दा जे संसाधन, जे स्रोत, जे पनि तपाईँको पुँजी छ, जे जस्तो अवस्था छ, त्यसलाई प्रयोग गरेर तपाईँको पेसामा क्यास फ्लोलाई हैन, आउने जाने जुन रेगुलर आउने जाने जुन क्यास छ नि, यसको वृद्धि कसरी गराउने भन्ने त्यसरी तपाईँको ब्रेनलाई यसले प्रोग्राम गर्छ। यसको काम यसरी हो। र कसरी गर्छ भनेपछि कुनै पनि क्रिस्टलले एक्चुअली काम सिम्पली क्रिस्टलले तपाईँलाई आइडिया तपाईँको माइन्डमा ल्याइदिने होइन, पक्कै पनि। क्रिस्टल त बोल्न सक्दैन पक्कै होइन, सो हाम्रो कान फ्यास फ्यास गरेर केही भन्दैन, त्यस्तो सुटुक्क भन्ने होइन। यसले के गर्छ भनेपछि जुन कुराको लागि यो क्रिस्टल हो त्यसको विपरीतमा जे जति कुराहरू छन् नि त्यसलाई ब्लक गर्ने काम गर्छ। तरिका यस्तो हुन्छ क्रिस्टलको काम गर्ने। यसले पैसा ल्याइदिने होइन, तर तपाईँको लाइफमा क्यास फ्लोको लागि जे जति बाधा अडचनहरू छन् त्यसलाई ब्लक गरिदिन्छ। Then के भयो, त्यो क्यासलाई इजिली फ्लो हुन बाटो पायो। यसरी वृद्धि गराउने हो, जुन कि एउटा फुल प्रुफ वा एउटा लजिकल कारण हो। सिम्पली लगाउँदैमा पैसाको वर्षा हुन्छ हुँदैन, त्यसरी हुँदैन। त्यसरी त लगाएर मजाले म सुत्दिन्थेँ अहिलेसम्म होइन, चारैतिर ब्रेसलेटै ब्रेसलेट लगाएर सुत्न सकिन्छ, तर त्यसरी हुँदैन। कर्म आफैले गर्नुपर्छ। हामीले हाम्रो माइन्डलाई त्यसरी यसले प्रोग्राम गर्ने हो, एलाइन गर्ने हो।
हाम्रै पेसासँग, हाम्रै कार्यसँग एकदमै महत्त्वपूर्ण छ। सिम्पली ब्रेसलेट हो यो, हैन? ब्रेसलेटलाई लगाउने तरिका थुप्रो छ। रिचार्जिङ गर्नुपर्छ, क्लिन्जिङ गर्नुपर्छ, then लगाउनुपर्छ। र रिचार्जिङको प्रोसेस भनेको नामै रिचार्जिङ छ, सो पटक पटक गर्नुपर्छ, हप्ता 10 दिन 15 दिनमा गरिरहनुपर्छ है। त्यसको प्रोसेस हामी पछि सिक्छौँ। र किन देखाउँदैछु यसको बारेमा भनेपछि अहिले एकैछिनपछि तपाईँहरूले बुझ्नुहुन्छ। पहिला हामी यो एडभान्स प्रेडिक्टिभ न्युमरोलोजीको जुन कुरा छ, यो यसमा हुन्छ के के भन्ने कुरा हामी बुझौँ एक एक गरेर। यसमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, नम्बरहरूको बारेमा अहिलेसम्म तपाईँले नेटमा पनि हेरेको भन्दा, नेटमा हुन त केही पनि देखाउँदैन, 1-2% भन्दा बढी जति पनि देखाएको छ, त्योभन्दा धेरै बढी, अलमोस्ट दसौँ गुणा बढी नम्बरको बारेमा एकदम गहिराइमा जानकारी प्राप्त गर्नुहुन्छ तपाईँले है। यो प्रेडिक्टिभ न्युमरोलोजीमा चाहिँ 1 देखि 9, 0को बारेमा पनि इभेन जुन 0को बारेमा आजसम्म तपाईँले कति कुरै पाउनुहुन्न नेटमा त है। 11, 22, 33 जस्ता मास्टर नम्बरहरू हुन्छन् है। Then basic टर्म्सहरू एउटा न्युमरोलोजीसँग जोडिएको छ, मूलाङ्क, भाग्याङ्क, नामाङ्क र कुवा नम्बर भनेर। यसको बारेमा त गहिराइमा डिटेलमा एकदमै जानकारी पाउनुहुन्छ, एकदमै डिटेलमा जानकारी। तपाईँको लागि पेसा कुन राम्रो वा कोही नयाँ बच्चा छ, लाइक 15-16 वर्षको एसएलसी दिने वा 10th class pass गर्दैछ वा 12 पास गरेको, उसको लागि कता बाटो जाँदाखेरि त्यो रोज्दै, ती सबै कुराहरू मजाले डेप्थमा हामी गर्छौँ कुरा। ओके, र जुन कि यो 1 देखि 9सम्म मूलाङ्क र 1 देखि 9सम्म भाग्याङ्कको आधारमा 81वटा मूलाङ्क भाग्याङ्कको जुन योगहरू बन्छ, त्यसको आधारमा कुनै पनि व्यक्तिको लागि कस्तो प्रकारको वा कुन पेसा, यहाँ मैले भाग्याङ्कको आधारमा भनिनँ, मूलाङ्कको आधारमा, मूलाङ्क र भाग्याङ्कको दुवै कम्बिनेसनको आधारमा भन्दैछु, जुन कि एकदमै सटिक हुन्छ है। तपाईँको लागि एक्ज्याक्टली के गर्नुपर्ने हो, तपाईँले कुन पेसातिर रोज्नुपर्छ भन्ने कुरा है, त्यो कुरा हामी यहाँ सिक्छौँ। ओके, then यो कार्मिक डेप्ट नम्बर भनिन्छ। I think कार्मिक डेप्ट नम्बर तपाईँले सुन्नुभएको होला। कार्मिक डेप्ट नम्बर भन्नाले यो 13, 14, 16, 19लाई कार्मिक डेप्ट नम्बर भनिन्छ र कार्मिक नम्बरहरू त्यो बाहेक पनि 10, 26, 29 हो। I think यो 26 र 29 को बारेमा हाम्रो पुरानो मेम्बरहरूले पनि फर्स्ट टाइम सुन्दै हुनुहुन्छ होला यहाँ उपस्थित, होइन? 26 र 19 ठिक छ। सो यो पनि कार्मिक नम्बर हो र कार्मिक नम्बर भन्नाले हाम्रो पूर्व जन्मको आधारमा हामीले केही कर्महरू अधुरो छोडेका हुन्छौँ र कस्ता प्रकार अधुरो छोडेका हुन्छौँ त्यो बुझ्ने कुरा हो यो चाहिँ। र के अधुरो छोडेपछि अब के गर्दा त्यसलाई ब्यालेन्स गर्न सकिन्छ, सो that त्यहाँ त्यो कर्जबाट वा त्यो ऋणबाट होइन कसरी फ्री हुने त। कार्मिक डेप्ट नम्बर कर्मको आधारमा तपाईँले पाएको ऋणको एउटा एकाउन्ट नम्बर जस्तै हो, ईश्वरले दिएको, भगवान्ले दिएको एउटा ऋण तिर्ने एकाउन्ट नम्बर जस्तै हो। सबैको हुन्छ भन्ने जरुरी छैन। Then न्युमरोलोजीको आधारमा हाम्रो जीवन चारवटा साइकलमा वा चारवटा स्टेजमा डिभाइडेड हुन्छ र प्रत्येक स्टेजमा राम्रो पक्ष र नराम्रो पक्ष दुवै हुन्छ। राम्रोलाई पिनाकल, नराम्रोलाई च्यालेन्ज भनिन्छ, चुनौती नम्बर होइन। पिनाकल भन्नाले उत्कृष्ट, सर्वोत्कृष्ट नम्बर भयो। र नम्बरले पनि नामले पनि थाहा पाउनु भयो होला तपाईँहरूले, द्याट एउटाले फाइदा गर्छ, एउटाले समस्या ल्याउँछ, स्ट्रगल, च्यालेन्जेसहरू ल्याउँछ। यसको बारेमा डिटेलमा जानकारी पाउनुहुन्छ तपाईँहरूले। जस्तै नर्मली हाम्रो भनाइ हुन्छ, हाम्रो लाइफ भनेको, हाम्रो जिन्दगानी भनेको 4 दिनको जिन्दगानी होइन। सो त्यसै आधारमा चारवटा स्टेजमा न्युमरोलोजीले पनि बाँडेको हुन्छ हाम्रो लाइफ। सो यसको बारेमा एकदम गहिरो जानकारी हुन्छ डिटेलमा एकदम यसमा। Then आउँछ I think सबैको favourite part, personal year, personal month, personal number भन्ने कुरा। कुन वर्ष, कुन महिना, कुन दिनसम्म इभन कस्तो हुनेछ, के गर्दा राम्रो, के नगर्दा राम्रो। जुन राशिफल हामीले न्युज पेपरमा पढ्छौँ त्यस्तो कमन चाहिँ हुँदैन यो। यो एक्ज्याक्टली एउटा एउटा पर्टिकुलर व्यक्तिको लागि स्पेसली हुन्छ यो चाहिँ है। र जुन हामीले यो कोर्सको बारेमा कुरा गर्दैछौँ, एडभान्स प्रेडिक्टिभ न्युमरोलोजी, यो कन्सल्टेन्ट लेभलको कोर्स हो। यो तपाईँले आफ्नोमा व्यक्तिगत मात्रै होइन, यो सिकिसकेपछि तपाईँले आफ्नो आफ्नो परिवार लगायत वरिपरि यसलाई पार्ट टाइम वा फुल टाइम पेसाको रूपमा मानेर पनि मजाले कार्य गर्न सक्नुहुन्छ। यतिको डेप्थमा हुन्छ यो कुरा। Then अर्को तरिकाले यो वैदिक न्युमरोलोजीको पार्ट, दशाहरूको प्रभाव, महादशा, अन्तर्दशा, पर्यन्तर दशा, सूक्ष्म दशा, यो अझ गहिरो तरिकाले यसमा केही दिनसम्म पनि वा केही समयसम्म पनि कस्तो हुनेछ भन्ने कुरा, के को प्रभाव बढी इत्यादि कुराहरू एकदमै गहिरो र प्रत्येक दशाको प्रभाव हाम्रो पेसामा कस्तो पर्छ, हाम्रो सम्बन्धमा कस्तो पर्छ, हाम्रो जीवनमा कस्तो पर्छ, विभिन्न भागहरूमा हाम्रो स्वास्थ्यमा कस्तो पर्छ, यी सबै कुराहरू हामी यहाँ पढ्छौँ। ओके, बल्ल आउँछ, I think सबैले सुन्नुभयो कमन वर्ड लोसो ग्रिड। लोसो ग्रिडमा पनि धेरै कुराहरू हुन्छ। लोसो ग्रिड सिम्पली 9वटा कोठा मात्रै है। यी 9वटा कोठामा भएका 8वटा प्लेनहरू वा 8, त्यसमध्ये 8वटा योग र त्यसैमध्ये 4वटा राजयोगहरू हुन्छ। यसको बारेमा एकदम गहिराइमा जानकारी है। र त्यो बाहेक लोसो ग्रिडमा उपस्थित 64वटा कम्बिनेसनको बारेमा पढ्नेछ डिटेलमा हामी। जस्तै मानव लोसो ग्रिडमा पहिलो लाइनमा 492 हुन्छ। अब त्यो 492 पुरै भयो भने के हुन्छ, 4 र 9 मात्रै भयो के हुन्छ, 9 र 2 मात्रै भयो के हुन्छ, 4 र 2 मात्रै के भयो हुन्छ, 4 मात्रै के भयो हुन्छ, 9 मात्रै भने के हुन्छ, 2 मात्रै के भयो भने के हुन्छ। यतिका डिटेलमा गरेर हामी 64वटा भागमा कम्प्लिट डिटेलमा पढ्छौँ। अझ यति मात्रै होइन, योभन्दा पनि अझै धेरै कुराहरू छ है। कुनै नम्बर एक पटक छ, दुई पटक छ, तिन पटक छ, चार पटक छ वा पाँच पटक छ भने के हुन्छ त? फरक फरक प्रभाव हुन्छ, फरक फरक तरिकाले स्टेप बाई स्टेप हामी यो गर्छौँ। एक पटकको छुट्टै प्रभाव हुन्छ, दुई पटक छुट्टै, तिन पटक छुट्टै, चार पटक छुट्टै प्रभाव होइन, र चार पटकभन्दा माथि छुट्टै प्रभाव पर्छ। त्यसरी डिटेलमा जान्छौँ। र then जुन नम्बर छैन त्यो नम्बर नभएको प्रभाव डिटेलमा एक एक गरेर हामी अध्ययन गर्छौँ। र अहिले यो कन्टेन्टको बारेमा मात्रै, कन्टेन्ट पछि पनि तपाईँले जुन दिनुभएको समय छ, समयको लागि मैले केही न केही उपहारहरू तपाईँहरूलाई केही न केही जानेर जानुहुन्छ। सो don't worry, समय दिनुभएको छ, सो अभियसली समय खेर जान दिनु भएन, कन्टेन्ट मात्रै सुनेर त भएन पक्कै पनि है। र कन्टेन्ट मात्रै जान्दा पनि धेरै कुरा जानिन्छ। हेर्नुहोस् के रहेछ त न्युमरोलोजी भन्ने कुरा पनि बुझ्यो है। अझै छ फेङसुईको आधारमा रेमेडीहरू छ लोसोकिटभित्रै। यो भनेको यस्तो हो, एस्ट्रो वास्तु वा त्यसको अर्को स्वरूप यो न्युमरोलोजीमा न्युमेरो वास्तु, न्युमरोलोजी र वास्तुको कनेक्सन र त्यो कनेक्सनको आधारमा त्यसको रेमेडी के हुन सक्छ त। वास्तुको रेमेडी फेङसुई भन्नाले चाइनिज वास्तुलाई भनिन्छ र लोसो ग्रिडमा आधारित हुन्छ। सो यसको आधारमा हाम्रो घरमा के कुरा सच्याउँदा, कहाँ सच्याउँदा हाम्रो भाग्यमा के थप्ने वा घट्ने हुन्छ, त्यो समेत कुरा हामी बुझ्छौँ। ओके, then यही लोसो ग्रिडमै मूलाङ्कको, भाग्याङ्कको, नामाङ्कको, कुवा नम्बरको र दशाहरूको सम्बन्ध के कस्तो कहाँ छ, यो छुट्टै फेरि इम्प्याक्ट भयो। माथिका 8वटा प्लेन, 4वटा राजयोग, 64वटा होइन, 36वटा, त्यो 9वटा, त्यो अर्कै, यो सब बाहेक पनि अझ यिनीहरूको पनि कनेक्सन छुट्टै छ फेरि लोसो ग्रिडभित्रै। सो लोसो ग्रिडको मात्रै पनि अलमोस्ट दैनिक रूपमा 1 घन्टाको क्लास भयो भने पनि तपाईँको 20वटा क्लास जान्छ, यति डिटेलमा हुन्छ लोसो ग्रिड मात्रै पनि। ओके, ठिक छ, बुझ्दै हुनुहुन्छ सबैजना होइन कन्टेन्टहरूको बारेमा। र यसको समय 55 दिनको हुन्छ यो कोर्सको, 55 दिन। यो एडभान्स प्रेडिक्टिभ न्युमरोलोजी मात्रै, र अझै कन्टेन्टहरू सकिएको छैन, अझै आउँदैछ, टेन्सन नलिनुहोस्। यो बाहेक पनि अझै कन्टेन्टहरू छ। समय भनेको 9 देखि 10 PM बेलुका हुनेछ। आइतबारबाट स्टार्ट हुँदैछ 13 गतेबाट होइन, यही 13 गतेबाट। र क्लासको पक्कै पनि डेली दैनिक रूपमा क्लासको रेकर्डिङ आउनेछ, पाउनुहुन्छ तपाईँले दैनिक रूपमा। क्लास सकेको 24 घन्टाभित्र पाइसक्नुहुन्छ रेकर्डिङहरू है। र अन्तिममा as a consultant advance predictive numerology certificate प्राप्त गर्नुहुन्छ र यो नेपालभरि मान्य हुन्छ।
र क्लासको नोट्सहरू पनि प्रत्येक भाग समापनपछि पाउनुहुन्छ। Then यो कोर्स सँगसँगै, यो क्लास सँगसँगै अझ के रहन्छ त? यो 55 दिनको यो कन्टेन्ट भयो है। 55 दिनको कन्टेन्ट सकिसकेपछि पनि कन्टेन्टहरू के के पाउनुहुन्छ तपाईँहरूले हेर्नुहोस्। वैदिक न्युमरोलोजीको र जस्तै लोसेक्रेटमा जम्मा 4वटा योगहरू हुन्थ्यो, त्यस्तै यसमा 36वटा योग हुन्छ, 36 प्रकारको वैदिक न्युमरोलोजीको बाट प्रिडिक्सनहरू। यो अझ डेप्थमा अझ माइन्युट प्रिडिक्सन हो लाइफको बारेमा है। र अलमोस्ट 45 भन्दा बढी प्रकारको क्रिस्टलको उपयोगी वा रिमेडीको आधारमा कसरी युज गर्ने न्युमरोलोजीको आधारमा होइन, क्रिस्टलहरूलाई अलमोस्ट 45 भन्दा बढी प्रकारको क्रिस्टलको बारेमा जानकारी पाउनु डिटेलमा एकदम। Then 9 ग्रहको यन्त्रहरूको बारेमा, यो यन्त्र भनेको सिम्पली बजारबाट किनेर ल्याए पनि त आजै ल्याउनुहोस् केही फरक पर्दैन त्यसले होइन। यो यन्त्रहरूलाई कसरी बनाउने प्रक्रिया के छ, यसलाई एक्टिभेट कसरी गरिन्छ, प्राण प्रतिष्ठान कसरी गरिन्छ, यसको विधि के छ, प्रयोग के छ प्रत्येक ग्रहको यन्त्रको होइन। यन्त्र सिद्धि भन्छ, नौ ग्रह यन्त्र सिद्धि भन्छ यसलाई। यो पनि पाउनुहुन्छ, क्लास हुन्छ यसपछि एडिसनल क्लासहरूमा होइन। र अलमोस्ट न्युमरोलोजिकल 50वटा भन्दा बढी स्विच वर्ड भन्छ एउटा, जस्तै हाम्रो घरमा बल्ब पङ्खा बाल्ने स्विचहरू हुन्छ, त्यस्तै धेरै कुराहरू एक्टिभेट गर्नलाई स्विच वर्डहरू, स्विच नम्बरहरू हुन्छ न्युमरोलोजीको अनुसारले विभिन्न क्षेत्रहरूको लागि, लाइफको लागि, हेल्थको लागि, मनीको लागि, अब्सट्याकलको लागि, नयाँ कुरा स्टार्ट गर्न, पुरानो कुराको लागि, धेरै प्रकारको लागि हुन्छ। 20-21 दिनको प्रक्रिया हुन्छ, त्यो पुरा गर्ने त्यो एक्टिभेट हुन्छ तुरन्त, एकदमै फास्ट। यो सबै कुराहरू तपाईँहरू सिक्नुहुन्छ होइन। यहाँ हेर्दै हुनुहुन्छ हेल्थको, लभ, प्रोटेक्सन इत्यादि कुराहरूको लागि हुन्छ है। र नेम न्युमरोलोजीमा चाहिँ यो कन्टेन्टहरू हामीले सिक्नेछौँ। र जस्ट एक मिनट मात्रै है, तपाईँले हेर्दै गर्नुहोस् कन्टेन्टहरू, म एकछिन। ओके, सो यो एडभान्स नेम न्युमरोलोजीको बारेमा, कन्टेन्टहरूको बारेमा हो यो। I think यति धेरै नामहरू नेम न्युमरोलोजीको अन्तर्गत सुन्नु पनि धेरैजनाले भएको छैन। यसको बारेमा पनि कुरा गर्ने भनेको नेपालमा पहिलो हो, जीवन तन्त्र एकाडेमी नै हो है। नेम न्युमरोलोजी अन्तर्गत पनि यो दुईवटा टर्मको बारेमा र यो नेम न्युमरोलोजीको जुन प्रोनोलोजी भन्ने यहाँ छ, यो भनेकै शब्दको विज्ञान हो, जुन मैले पहिलो तत्त्वको कुरा गर्दैछु। यो नेम न्युमरोलोजी मात्रै भन्नाले अङ्कसम्म मात्रै सीमित भयो। प्रोनोलोजी भन्नाले साउन्डको उच्चारणको विज्ञान हो, साउन्डको उच्चारणको विज्ञान, ठिक छ। सो यो कन्टेन्टहरूको आधारमा कुरा भयो। र कोर्सको छ, यति धेरै कुराहरू छ यहाँ। के छ अनिता म्याम, के छ भन्नुपर्ने? स्माइल गर्दै हुनुहुन्छ मजाले, भन्नुहोस्। यो अनम्युट गर्न मिल्छ, भन्नुहोस्। होइन नै के हो, सेयर गर्न मिल्छ?
होइन।
हजुर म्याम।
होइन सर, अब अगाडि अगाडि अलि पढियो होइन, अब त केही आयो होला जस्तो लाग्छ। अब आजहरू त केही पनि जानेकै छैन रहेछ जस्तो लाग्यो कि फेरि सर। कति गहिरो, कति गहिरो। अनि अब
गहिरो त हेर्नुहोस् कस्तो छ, हामीले युट्युबबाट हेर्छौँ, धेरैजना के भन्छ ढुक्क मलाई आयो भन्ने कुरा हुन्छ होइन। युट्युबमा भएको न्युमरोलोजीको बारेमा तपाईँले 10 लाखवटा भिडियो हेरी भ्याउँदा पनि हार्डली न्युमरोलोजीको 1 देखि 1.5% वा म्याक्सिमम् 2% मात्रै जान्न सक्नुहुन्छ, त्योभन्दा बढी सम्भव छैन। त्योभन्दा बढी कसैले कुरै गर्दैन।
हो कि सर, त्यो त युट्युबको त कुरै त्यो
एउटै टपिकको बारेमा सबैले फेरि फेरि कुरा गरिरहन्छ।
त्यही हो, त्यही दोहोऱ्याइ दोहोऱ्याइ आउने कुरा हो होइन। तर हजुरसँग पढेर अब त अब चाहिँ के गर्ने रहेछ जस्तो लागेको थियो सर। फेरि आज हेरेको त आम्मैमा के जाने कि रहेछ, अझै जानु जस्तो भयो कि सर। अनि
हजुर।
Thank you sir, त्यस्तै।
अहिले गोल्डन पाइरेटको बारेमा पनि तपाईँहरूलाई छ र कसको लागि छ भनेपछि होइन, त्यो गोल्डन पाइरेटको जुन ब्रेसलेटको बारेमा कुरा गरेको थिएँ त्यो तपाईँहरूको लागि नै हो, त्यो तपाईँहरूको लागि, टेन्सन नलिनुहोस् है।
र अब यो कोर्स र कोर्सको एनर्जी एक्सचेन्जको बारेमा पनि कुरा गरौँ होइन। मैले तपाईँहरूलाई यति धेरै समय र तपाईँहरू समय दिँदै हुनुहुन्छ, मैले कन्टेन्ट दिँदैछु, नलेज दिँदैछु, तपाईँहरूले पनि एनर्जी एक्सचेन्ज गर्नु पऱ्यो पक्कै पनि केही न केही होइन। यो न्युमरोलोजीमा हेर्नुहोस् के छ, एडभान्स कोर्समा एउटा खर्च भयो वा फी जस्तो हुँदैन, यो तपाईँको इन्भेस्टमेन्ट जस्तो हुँदो रहेछ है। अलमोस्ट डाइरेक्टली इन्भेस्टमेन्ट जस्तो हो। तपाईँले जे जति इन्भेस्टमेन्ट गर्नुहुन्छ त्योभन्दा धेरै कुराहरू तपाईँले प्राप्त गरेर मबाटै जानुहुन्छ र मबाट प्राप्त गरेर गइसकेपछि पनि अन्यबाट जुन एनर्जी मलाई दिनुभयो पैसाको स्वरूपमा त्यो अनेक थरीबाट आउँछ तपाईँको पक्कै पनि।
ए सर, समय कति बजे अरे?
9 देखि 10 सर। अब फेरि हामी कुरा गर्छौँ 9 देखि 10।
अनि फी पनि सुनाइदिनुहोस् न।
हजुर, म त्यही कुरा गर्दैछु, नआत्तिनुहोस्। 55 दिनको जुन एडभान्स प्रेडिक्टिभ न्युमरोलोजी छ, यो कन्टेन्टको लेभलमा जुन अहिलेसम्म नेपाल वा हाम्रो छिमेकी राष्ट्रमा कुरा भएको छ, इन्डियामा मानौँ होइन, अहिलेसम्म जुन जति जे चल्दै थियो यो कन्टेन्टको बारेमा यो लेभलमा है, कम्तीमा पनि नेपालमा कुरा गर्ने हो भने यसको अलमोस्ट 21,000को यो चलिरहेको थियो अहिलेसम्म यसको है। र इन्डियामा त यति नै कम्तीमा इन्डियन करेन्सीमा भन्नाले योभन्दा अझै धेरै 1.5-2 गुणा भयो है। तर यति तपाईँले दिनु पर्दैन, don't worry है। र एडभान्स वैदिक न्युमरोलोजीको पनि हामीले यदि मिनिमम पनि त्यसको फी जोड्यो भने, कुरा गर्यो भने होइन, अहिले नेपालमा चलिरहेको परिवेशको अनुसारले अलमोस्ट 5500 मिनिमम पनि हुन्छ त्यो चाहिँ। क्रिस्टल न्युमरोलोजीको बारेमा यति डिटेलमा ज्ञान भनेको अलमोस्ट तपाईँले एउटा कोर्सको भागमा हेर्दाखेरि अलमोस्ट 2100को जतिको हुन्छ अलमोस्ट। नौ ग्रह यन्त्र सिद्धिको कुरा यो त अलमोस्ट कसरी सिकाउँदै सिकाउँदै डाइरेक्टली पहिलो कुरा त होइन, डाइरेक्ट सिद्धि गर्न तपाईँहरूलाई विधि नै बताउँदैन कसैले त, हामीले गरिदिन्छौँ, तपाईँ उपयोग गर्नुहोस् भन्नुहुन्छ, हामीलाई यति दिनुहोस् 10,000 20,000 50,000 तपाईँ उपयोग गर्नुहोस् भन्छन्, हामीले बनाइदिन्छौँ सिद्ध गरेर होइन, त्यसरी हुँदैन। यसको पनि मिनिमम पनि ला मैले 2100 माने, कसरी सिकाउनको लियो रे फिस, ठिक छ। र 50 भन्दा बढी न्युमेरोको स्विच वर्ड्सहरूको बारेमा डिटेलमा जानकारी उपयोगिताको कुरा गर्ने हो भने यसको पनि 1100 माने मिनिमम कुरा। टोटल कति हुन्छ त? 31,800 हुन्छ होइन। तर तपाईँहरू जो जो यहाँ उपस्थित हुनुहुन्छ आज होइन, उहाँहरूको लागि यो पुरै कुरा 9,999 मात्र, 9,999 मात्र। र अझै नआत्तिनुहोस् है, एडभान्स जस्तै नेम न्युमरोलोजीको बारेमा कुरा थियो होइन, यो 21 दिनको हुन्छ, 7 देखि 8 यसको समय हुन्छ बेलुका। यो पनि 13 गते पर्सिबाट स्टार्ट हुँदैछ। यसको पनि डेली क्लास रेकर्डिङ, सर्टिफिकेट र नोट्स प्राप्त गर्नुहुन्छ। ओके, र यसको अहिलेसम्मको फी रहेको थियो 5,500 यसको चाहिँ 21 दिनको कोर्सको। र एडभान्स प्रेडिक्टिभ न्युमरोलोजी कोर्स लिनेहरूले यदि यो कोर्स लिनुभयो भने होइन, एडभान्स प्रेडिक्टिभ न्युमरोलोजी कोर्स लिनेहरूले यदि यो लिनुभयो भने उहाँहरूले यो कोर्स जम्मा 1001 थप्दा पाउनुहुन्छ। भन्नाले 9,999मा 1001 थप्यो भने 11,000 पर्छ, त्यतिमा पाउनुहुन्छ चाहिँ। र त्यो कोर्स लिन चाहनुहुन्न, यो कोर्स मात्रै लिन चाहनुहुन्छ भने कसैले 2,999मा, आज जो जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूको लागि मात्र। र अब यो तपाईँहरूको लागि एउटा विशेष खालको म मेरो तर्फबाट उपहार के छ भनेपछि जो जो इन्ट्रेस्टेड हुनुहुन्छ कृपया च्याट बक्समा यहाँ आफ्नो मोबाइल नम्बर राख्नुहोस्। Then तपाईँहरूलाई म मेरो तर्फबाट एउटा विशेष उपहार छ। इन्ट्रेस्टेड हुनुहुन्छ मोबाइल नम्बर राख्नुहोस्, मोबाइल नम्बर राख्नेहरूलाई विशेष उपहार मेरो तर्फबाट है। उपहार पनि सुन्दै गर्नुहोस्, आफ्नो मोबाइल नम्बर पनि राख्दै गर्नुहोस्, ठिक छ। सो टोटल कति के हुन्छ हेर्नुहोस् है। टोटल नेम न्युमरोलोजी र बाँकी सबै कुराहरू जोडेर एडभान्स प्रेडिक्टिभ न्युमरोलोजीको कुराहरू जोडेर अलमोस्ट 37,300 हुन्छ है। तर तपाईँले 11,000मा मात्रै पाउनुभयो। र यो तपाईँले एक पटकमा पेमेन्ट गर्नु पर्दैन, सजिलो तपाईँको एक पटकमा गर्नु पर्यो, 11,000 एकै पटकमा प्रयोग गर्नु परेन है। पहिलो 5500, दुवै कोर्स 11,000 लिँदाखेरि 5500, अब एडभान्स प्रेडिक्टिभ न्युमरोलोजी लिँदाखेरि 5,000 होइन, 50%। अहिले तपाईँले आज भोलिसम्म है यो दिएर बाँकी तपाईँले जेठको 11 गते एक्ज्याक्टली एक महिनाको समय पाउनुभयो, जेठको 11 गते, त्यो भित्र तपाईँले बाँकी 5500 बुझाउनु पर्छ। सो I think सबैलाई सजिलो हुन्छ यो कारणले, होइन? यो तरिका सबैलाई सजिलो हुन्छ, त्यस कारणले यसरी मैले गरेको, अन्य केही होइन। र एउटा विशेष उपहार त तपाईँहरूको बाँकी नै छ है। यो गोल्डन पाइराइट ब्रेसलेट जुन थियो होइन, अलमोस्ट मार्केटमा 2100 पर्छ। यो त ढाँट्ने कुरा हुँदैन, यो जति पनि थाहा पाउनुहुन्छ तपाईँले मजाले मार्केटमा गर्दा। यो कम्प्लिटली उपहार स्वरूप फ्री, तपाईँको पेमेन्ट पुरा हुने बित्तिकै तपाईँहरूलाई मेरो तर्फबाट उपहार, यो ब्रेसलेट मेरो तर्फबाट उपहार तपाईँहरूलाई। बुझ्नुभयो? सो अलमोस्ट तपाईँले यो सबै कुरा जोड्दाखेरि अलमोस्ट 40,000को कुरा तपाईँले 11,000मा पाउनुहुन्छ। 40,000को एउटा भ्यालु बराबरको कुरा 11,000मा पाउँदै हुनुहुन्छ। र एउटा विशेष कसको लागि भनेपछि जसलाई मानव एकै पटकमा पेमेन्ट गर्न मिल्छ वा चाहनुहुन्छ भने उहाँहरूले 11,000 गर्नु पर्दैन एकै पटकमा। एकै पटकमा गर्दाखेरि 10,000मै पनि हुन्छ। भन्नाले 1 रुपियाँमा तपाईँले एडभान्स नेम न्युमरोलोजीको कोर्स एडिसनल पाउनुभयो, जम्मा 1 रुपियाँमा एकै पटक पेमेन्ट गर्दा। जसरी सजिलो, जसलाई सजिलो हुन्छ उहाँहरूले त्यसरी गर्नुहोस्। इन्स्टलमेन्टमा पनि धेरै बढी भएन, जम्मा 1100 मात्रै थपियो होइन, 1001 रुपियाँ मात्रै है। एकै पटकमा गर्दाखेरि 10,000मै कम्प्लिट कुरा पाउनुभयो र यो ब्रेसलेट पनि तुरन्त मबाट पाउनु, तपाईँको घरसम्मै तपाईँको एड्रेसमा पुग्छ। तपाईँले मात्र त्यसको डेलिभरी चार्ज तपाईँले पुगेपछि त्यहाँ पे गर्ने हो होइन, मलाई दिनु पर्दैन। ठिक छ। र रेजिस्टर गर्नको लागि तपाईँ जुन ग्रुपमा हुनुहुन्छ वा पर्सनल्ली यो क्युआरमा पेमेन्ट गरेर होइन, स्क्रिनसट सँगै आफ्नो सर्टिफिकेटमा लेख्ने पुरा नाम र कोर्सको नाम लेखी पठाउनु पर्छ तपाईँहरूले। र ग्रुपको मैले कन्भर्सेसन च्याट मैले अफ गरेको छु, त्यो म खोलिदिन्छु, यो क्लास सकिएपछि म खोलिदिन्छु, कारण योभन्दा अगाडि धेरै मेसेजहरू आउने प्रक्रिया चलिरहेको थियो, त्यस कारणले गर्दाखेरि। सो एकैपटक जसले सक्नुहुन्छ उहाँहरूलाई धेरै राम्रो हो, अन्यथा दुई पटकमा गर्दा पनि केही आपत्ति छैन, खासै केही फरक पर्दैन, जम्मा 1000 मात्रै फरक पर्छ है। सजिलो तपाईँहरूलाई पारिदिएको 50% कोर्स स्टार्ट हुनुभन्दा अहिले अब भोलिसम्म होइन वा पर्सिसम्म, सन्डेसम्म, बेलुकासम्म, बेलुका 5 बजेसम्म है। र बाँकी एक्ज्याक्टली 1 मन्थ भित्र गर्दा मिल्यो, ज्येष्ठको 11 गतेभित्र। ओके, र क्युआर तपाईँको स्क्रिनमै छ। र एउटा कुरा अझै के इन्फर्मेसन दिन चाहेँ भने यो जुन 55 डेजको एडभान्स प्रेडिक्टिभ न्युमरोलोजी हेर्दै हुनुहुन्छ, यो मेरो तर्फबाट फर्केर अलमोस्ट 2-3 वर्षसम्म पनि आउनेवाला छैन यो कोर्स। जस्तै जो कोही पनि सिग्नेचरमा हुनुहुन्छ नि उहाँलाई थाहा छ, 2085सम्म फर्केर आउँदैन मबाट यो कोर्स। केही कोर्सहरू सर्टेन टाइमको लागि मात्रै हुन्छ र 2085सम्म नआउनुको कारण के छ, त्यसपछि पनि कुनै कन्फर्म छैन। फेरि अन्य कुराहरू आउँछ, अन्य कोर्सहरू होइन, नेम न्युमरोलोजीको, नर्मल न्युमरोलोजी, मोबाइल न्युमरोलोजी आउँछन् होइन, पटक पटक रिपिट हुन्छन्, बट यो प्रेडिक्टिभ न्युमरोलोजी चाहिँ फर्केर आउँछ। सो अझै कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने मजाले यो चान्स छ, तपाईँ मजाले सक्नुहुन्छ गर्न। र यति विश्वास मान्नुहोस् कि अहिलेसम्म नेपालमा जसले पनि एडभान्समा अध्ययन गरेको छ न्युमरोलोजीको बारेमा, यो डेट अफ बर्थको न्युमरोलोजीको बारेमा, त्योभन्दा अलमोस्ट डबल कुरा तपाईँहरूले पाउनुहुन्छ। यो कुरा विश्वस्त रहनुहोस्। ओके, सो अब यस सम्बन्धित यदि कुनै प्रश्न छ, डाउट छ भने सोध्न सक्नुहुन्छ, अनम्युट गर्न मिल्छ। Then हामी केही थप जानकारीहरू विशेष रिमेडी नम्बरको आधारमा म तपाईँलाई दिनेछु। कि छोटो प्रश्नहरू केही छ कसैको भने अनम्युट गरेर सोध्न सक्नुहुन्छ। अनम्युट गर्न मिल्छ, अब सोध्नुहोस्, सोध्न सक्नुहुन्छ मजाले, भन्नुहोस्।
सर यो जस्तै हामीले टोटल कोर्स गर्दाखेरि चाहिँ फुल पेमेन्ट चाहिँ 11,000मा हुने भयो होइन सर?
हजुर, अब दुई पटकमा गर्दाखेरि 11 भयो।
अब एकैपटक गर्दाखेरि 10मै भयो।
मैले 11,000 नै मैले अल वान टाइममै पेमेन्ट गर्न पनि मिल्यो।
अब मिल्यो, त्यो गर्दाखेरि 10,000 पर्यो।
वान टाइममा पेमेन्ट गर्दा केही डिस्काउन्ट हुन्छ कि के छ सर?
I think मैले त्यो भनिसकेको छु सर। के छ भनेपछि एकैपटक गर्दा चाहनुहुन्छ भने तपाईँले 11,000 नगरेर जम्मा 10,000 मात्रै गर्नुपर्ने हुन्छ। भन्नाले 10,000मै सम्पूर्ण कुरा पाउनुहुन्छ एकैपटक।
त्यही त सर, मलाई यो 9देखि 10को सेसन चाहिँ मिल्छ होइन, म पनि ब्याङ्कर हुँ सर होइन।
हजुर।
7देखि 8को सेसन चाहिँ अलिकति मलाई नमिल्न सक्छ कि भन्ने कुरा मात्रै भयो कि कन्फ्युजन।
त्यसको लागि त्यही त, त्यो त अलमोस्ट तपाईँले जम्मा 1 रुपी मात्रै एडिसनल पाउँदै हुनुहुन्छ होइन, र त्यसको डेली रेकर्डिङ तपाईँले पाउनुहुन्छ। हेर्नुहोस्, जस्तै मानौँ भ्याउनु भएन 7देखि 8, then 8देखि 9 त्यसको रिभिजन गरेर क्लास रेकर्डिङको होइन, वा अर्को दिन जतिखेर भ्याउनुहुन्छ होइन, बाँकी 9देखि 10 गर्न पाइयो रेगुलर बेसिसमा। 7देखि 8 जुन भ्याउनु त्यसको रेकर्डिङबाट मात्र मजाले कभर गर्न सक्नुहुन्छ। आज भएको क्लास भोलि बिहानसम्म तपाईँले पाइसक्नुहुन्छ।
हस् सर, हुन्छ, हस्, thank you sir.
Thank you हजुर।
sir. नमस्कार है।
नमस्कार।
यो मेरो मोबाइलको डिस्टर्बले त्यो बेसिक न्युरोलोजीको दुईवटा तिनवटा क्लासको भिडियो आएन, आजको पनि अब्सेन्ट भयो, आधी घन्टा चलाउँदाखेरि पनि निकाल्न सकिएन, अघिल्लो क्लास त्यो जोइन हुन सकिएन।
होइन, आज त तपाईँहरूको क्लास भएकै छैन, यो आज फ्री वेबिनारको कारणले गर्दाखेरि।
यो अघिल्लो बेसिकको भएको होइन र, भएको थियो नि होइन र?
होइन, बेसिकको भएन, आज भएको छैन, भोलि हुन्छ। तपाईँहरूको बेसिकको चाहिँ भोलि हुन्छ, आज भएन, भोलि 2 घन्टा हुन्छ कन्टिन्युस।
त्यो हिजो र अस्तिको चाहिँ त्यो मैले त्यो भिडियो
भिडियोको लागि म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस् यहाँ स्क्रिनमा हेर्नुहोस्, तपाईँहरूको वाट्सएप यस्तै हुन्छ।
हजुर, यसैमा हो त।
हो, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, तपाईँहरूको वाट्सएप यसरी ग्रुपको यही ग्रुप हो तपाईँको?
यही ग्रुप हो।
हो, यी यहाँ हेर्नुहोस् त, यो तलको यो यहाँ ठ्याक्कै नामको ठ्याक्कै मुनिपट्टि लिङ्क छ नि, हो, यसमा क्लिक गर्नुहोस् तपाईँहरूले।
यहाँ
यो हेर्नुहोस् है, यो छ नि लिङ्क, यो चाहिँ लिङ्क हो, यो यसैबाट रेकर्डिङ हेर्ने हो।
मोबाइलमा हेर्ने त त्यो मोबाइलको
जहाँबाट पनि हेर्न मिल्छ, त्यो लिङ्क त्यही हो। त्यो लिङ्कमा छुने बित्तिकै तपाईँको क्लासको रेकर्डिङ आफै खुल्छ, तपाईँले केही गर्नु पर्दैन, सजिलो छ।
र त्यो
युट्युबमा खोजेर भेटाउनुहुन्न, किनभने त्यो पब्लिक होइन, तपाईँहरूले पैसा तिरेर सिक्दै हुनुहुन्छ, त्यो कुरा पब्लिक हुँदैन, त्यो कुरा तपाईँहरूको मात्रै हो त्यो क्लास रेकर्डिङ भनेको होइन। सो यही लिङ्कमा क्लिक गरेर मात्र हेर्न पाउनुहुन्छ।
वाट्सएपमै हो खोजेको त सर?
हो, वाट्सएपमा यहीँ छ, देखाइरहेको छु तपाईँहरूलाई त म, छ त यहाँ।
ल ठिकै छ, त्यही पनि अझ एकचोटि यसो पर्सनल भए पनि यसो पठाइदिनु मिल्ने भए पठाइदिनु होला कि।
होइन, पर्सनल पठाउन मिल्दैन सर, यो पर्सनल चाहिँ पठाउन मिल्दैन कसैलाई, यो ग्रुपमै रहन्छ, ग्रुपको कुरा हो, ग्रुपमै रहन्छ है। र एउटा कुरा के छ भनेपछि कसैले कसैलाई पर्सनली नपठाइदिनु होला यो लिङ्क, अन्यथा तपाईँलाई रिमुभ गरिनेछ, कारण यो जीवनतन्त्र एकाडेमीको सम्पत्ति हो, पर्सनली तपाईँले युज गर्न पाउनु, त्यहीँबाट खोलेर तपाईँहरूको सजिलोको लागि रेकर्डिङ दिइन्छ, तपाईँहरूको उपयोगीको लागि दिन्छ होइन, पर्सनली सेयरिङको लागि होइन। सो त्यो ग्रुपमै लिङ्क हुन्छ, ग्रुपमा मैले मुनिपट्टि पनि राखेको थिएँ तपाईँहरूको लागि हिजो पनि, तपाईँले त्यही पनि हेर्न भ्याउनु भएन मेबी होइन। जस्तै तपाईँले जुन भन्नुभयो नि देखेन भन्नुभयो नि सर, हेर्नुहोस् यो त आजको मेसेज भयो है, हिजोको चाहिँ मैले यी हेर्नुहोस् यहाँ मैले पठाएको छु, हेर्नुहोस् यो तपाईँहरूको क्लासको यही छ, हिजो मैले पठाएको थिएँ लास्टमा हिजो बेलुका। तपाईँले ग्रुप खोज्नुहोस्, त्यसपछि भेट्नुहुन्छ मजाले मेसेजहरू है सर। ओके, then आजको क्लासको सम्बन्धित के छ यहाँ कन्टेन्टको भर्खरै हामीले कुरा गरेको सम्बन्धित कुनै कन्फ्युजन केही छ भने सोध्न सक्नुहुन्छ, अन्यथा हामी महत्त्वपूर्ण एउटा रेमेडीको कुरा गर्छौँ, व्यवहारिक रेमेडीको। हजुर चन्द्र।
हजुर, त्यो सुरुमा हजुरले एकचोटि जुन भन्नुभयो नि, जस्तै अब नक्सा बनाउने बेलामा त्यो नक्साको आधारमा घर कस्तो बन्दैछ भन्ने कुरा थाहा हुन्छ र त्यो नक्सा बन्ने पाटो चाहिँ हाम्रो जन्ममिति हो भने त्यो हाम्रो हातको कन्ट्रोलको कुरा भने जस्तै अब मृत्युको मिति पनि त्यही अनुसारको फिक्स नै हुने भयो। त्यो जसरी जन्म मिति फिक्स छ, मृत्युको मिति पनि अवश्य फिक्स नै छ होला। अब मैले भन्न
होला, तर प्रिडिक्सन गर्न मिल्दैन त्यो कुरा र भन्न पनि मिल्दैन।
ठिक छ, त्यो पार्ट हो। तर जस्तै हजुरले जुन क्ल्यारिटी हाम्रो पूर्वजन्मको आधारमा भनेको जस्तै अब त्यहाँनिर जस्तै वर्षको भनेपछि 8वटा डिजिट हुने भयो भनेको मतलब जसरी अब हाम्रो नक्सा बन्दैछ भने 5 तल्ला 10 तल्ला त्यसमा कतिवटा कोठा भनेर अलरेडी कोरिएको हुन्छ, त्यो अलरेडी यो उमेरसम्म हजुरले फिक्स भयो। तर भित्रको इन्टेरियरको डिजाइन्स भने जस्तै हाम्रो लाइफमा आउने च्यालेन्जेस, रिलेसनसिप, मनीका कुराहरू, यो सबै कुराहरू चाहिँ न्युमेरोलोजीको ज्ञानद्वारा हामीले त्यसलाई अझ सहजीकरण गरेर त्यसलाई इन्टेरियरलाई चेन्ज गर्नलाई यो न्युमेरोलोजीको ज्ञानले मद्दत गर्छ। यही कुरा होइन त सर सारमा?
हजुर हजुर, एक्ज्याक्टली यही कुरा हो सर।
ओके ओके, हस् सर।
एक्ज्याक्टली हामीले आफ्नो लाइफको घटनाहरूको बारेमा बुझेर यदि त्यस्तो नमिल्दो असहज केही कुरा घटित हुँदैछ, फ्युचरमा हुनेछ भने त्यसलाई सजिलो बनाउन सक्ने कुरा हो। र एउटा उपहारको स्वरूप भयो एउटा है, र राम्रो औषधिको स्वरूप भयो। मजाले सन्चो नहुन सक्ने वा कुनै बिमारी हुन लागेको छ भने अहिलेदेखि सावधान भएर त्यसलाई मजाले गर्न सक्छौँ। र यो पछि चाहिँ हाम्रो जस्तै तपाईँको सिग्नेचर जुन एनालाइसिस क्लास चल्दैछ त्यसपछि हाम्रो यो रिलेसनसिप कम्प्याटिबिलिटी न्युमरोलोजी भन्ने लन्च हुँदैछ होइन। र त्यसपछि लगत्तै त्यसपछि नै तपाईँको मेडिकल न्युमरोलोजी र बिजनेस न्युमरोलोजी भन्ने कुरा आउँछ होइन। र यो प्रेडिक्टिभदेखि लिएर जुन मेडिकलसम्म मैले कुरा गरेँ यो वान्स इन अ लाइफ टाइम मात्र हो। यो चाहिँ मैले दिने भनेको तपाईँहरूलाई, then repeat हुँदैन यो कुराहरू, रिपिट नै हुँदैन मबाट चाहिँ अलमोस्ट। यो जुन 2-3 वर्ष भने जस एउटा सान्त्वनाको लागि मात्र हो, एउटा मनलाई चित्त बुझाउनको लागि मात्रै हो। तर अलमोस्ट यति बुझ्नुहोस् कि यो हुँदैन होला मबाट रिपिट। अब यसको कारण छ, कारण के छ भनेपछि यहाँ हामीले जीवनतन्त्र एकाडेमीमा कुरा गरिसकेपछि अन्य ठाउँमा त्यो नामलाई प्रयोग गरेर कपी हुँदैछ। जस्तै मेडिकल न्युमरोलोजीको कुरा भएको छ, मैले अलमोस्ट 6 महिना अगाडिदेखि हाम्रो स्टुडेन्टको कुरा गरेँ, तर कोर्स लन्च भएको थिएन किनभने सेड्युलमा थिएन। तर अहिले पनि सेड्युलमा छैन, अझ 2 महिनापछि अलमोस्ट आउँछ। र अन्य प्लेटफर्मले प्रयोग गरेर त्यसलाई प्रचार प्रसार गरिसक्नुभयो। र त्यो भनेको हाम्रै ग्रुप मध्येको एकजना स्टुडेन्टको कुरा उता पुगेर हो। हेर्नुहोस् है, यस्तो कुरा हुँदैछ। त्यस कारणले यो अर्को पटक रिपिट चाहिँ हुँदैन। सो यसको बारेमा यदि अब कुनै कन्फ्युजन, कन्टेन्टको बारेमा, क्लास रेजिस्ट्रेसनको बारेमा कुनै कन्फ्युजन छैन भने, होइन, कसैलाई कुनै कन्फ्युजन छ भने वाट्सएपमा मलाई पर्सनली मेसेज गर्नु होला है, कुनै पनि प्रकारको कन्फ्युजन छ। र रेजिस्ट्रेसन जति छिटो गर्दा त्यति राम्रो होइन, आज भोलि अहिले पर्सि, अहिले I think एक दुईजनाले अहिले भर्खरै गर्नुभएको छ, नाम आएको छ, ठिक छ, उहाँले चाहिँ गर्नुभएको छ, एकजना रेजिस्ट्रेसन भइ पनि सकेछ अलरेडी। अब इच्छाको कुरा हो नि त आफ्नो। ओके,
क्लास भोलिबाट हुन्छ।
हजुर,
क्लास भोलिबाट हुन्छ दुबईको।
13 गते सर, अब 13 गते भोलि हो भने भोलिबाट पर्सि हो भने पर्सि
दुवै क्लास 13 गतेबाट
हो सर। एउटा 7 देखि हेर्नु, एडभान्स नेम न्युमरोलोजीको 7 बजेदेखि 8 बजे र एडभान्स प्रेडिक्टिभ न्युमरोलोजीको 9 बजेदेखि 10 बजे।
हजुर
हजुर, बिचमा 8 देखि 9 खाली रहन्छ तपाईँहरूको जो त्यहाँ हुनुहुन्छ, किनभने हाम्रो 8 देखि 9 मा चन्दन सर हुनुहुन्छ, उहाँले त्यो समय लिनुभएको छ हामीबाट। एडभान्स सिग्नेचर एनालाइसिसको कोर्स चल्दैछ 8 देखि 9 होइन, भर्खरै एक हप्ता त्यस 5-6 वटा क्लास गएको छ, त्यो पनि भर्खरै 2 हप्ता अगाडि स्टार्ट भएको हो। सो त्यो चल्दै, त्यस कारणले गर्दाखेरि एउटा पहिले र एउटा त्यसपछि।
यहाँ वास्तुको क्लास लिइराखिएको छ सर।
हजुर,
वास्तुको क्लास लिइराखिएको छ कि?
वास्तुको क्लास?
हजुर।
के भन्नु बुझिनँ मैले सर।
वास्तुको क्लास लिइयो छ कि 8 देखि 9 सम्म।
ठिक छ, तपाईँलाई झन् सजिलो त 8 देखि 9 उता, यता 7 देखि 8, ठिक छ, झनै सजिलो हो नि त त्यो।
मैले त्यही भन्नु खोजेको थिएँ, 9 बजे 9 बजे सार्न पर्ने भयो सर भन्छु भनेको थिएँ, ठिकै हो।
होइन, एउटा 7देखि 8, एउटा 9देखि 10 नै हो, 8देखि 9 छैन तपाईँको लागि। यहाँ यो कोर्स चाहिँ दुवै छैन 8देखि 9।
7देखि 10 सम्म पनि भइयो।
हजुर, ठिक छ।
ल, समस्या देखिएदेखि फोनमा सोध्नु होला सर।
फोनमा गर्नु होला, मेसेज गर्नु होला, जे गर्दा पनि भयो। ओके, सो मैले जुन तपाईँहरूलाई एउटा रेमेडी जुन बताउन गइरहेको थिएँ है, त्यो व्यवहारिक एकदमै रेमेडी हो है। यो भनेको तपाईँले जुन समय मलाई दिनुभएको छ त्यस बापत मैले तपाईँलाई उपहार स्वरूप दिनेछु अहिलेको लागि। कोर्स जोइन गर्नुहोस् नगर्नुहोस् तपाईँहरूको इच्छाको कुरा हो, त्यो पछि हो, तपाईँहरू समय दिने हो त्यसको लागि। र यो कसरी भनेपछि तपाईँको जन्ममितिको आधारमा म भन्दैछु, कसले के गर्दा वा के नगर्दा, र दुवै कुरा म एउटै कुराबाट बताउँछु, के गर्ने र के नगर्ने भन्ने कुरा है। जस्तै इक्जाम्पलबाट पुरानो स्टुडेन्टहरूलाई सबैलाई थाहा छ अलमोस्ट यो कुरा, उहाँहरू धेरै भिजिसक्नु भएको छ यसमा। जस्तै कोही 1 गते, 10 गते, 19 गते वा 28 गते जन्मिनु भएको छ भने उहाँहरूले आफ्नो पिता वा पिता समान कोही पनि हुनुहुन्छ भने, फादर वा फादर फिगर होइन, उहाँहरूलाई सम्मान त गर्ने, तर बिना प्रमाण आलोचना, अपमान, कुरा काट्ने यस्तो कार्यहरू गर्नु हुँदैन है। र जो पनि यहाँ उपस्थित हुनुहुन्छ नयाँ मेम्बरहरू, म हाम्रो चन्दन सरलाई, उहाँ भर्खरै जोड्नु भएको छ, हुन त जीवनतन्त्र एकाडेमीमा भर्खरै धेरै दिन भएको छ, 2 हप्ता भएको छ होइन सर? सो यो 2 विक्समा पनि तपाईँको के एक्सपिरियन्स रह्यो, के सेयर गरिदिनुहुन्छ तपाईँले? मिल्छ सेयर गर्नु आफ्नो छोटो परिचयको साथमा तपाईँको अनुभव जस्ट के कस्तो रह्यो, सजिलो, असहज वा कस्तो फिलिङ, कन्टेन्टको बारेमा, मेरो बिहेभियर वा तपाईँको के छ होइन, केही सेयर गर्न चाहनुहुन्छ? हजुर,
सिग्नेचर क्लासलाई लिएर होइन त सर, जुन अनुभव?
हजुर हजुर, जुनमा तपाईँ हुनुहुन्छ त्यसैको बारेमा अनुभव, तपाईँको र मेरो बिचको अनुभव भन्न खोजेको थियो, जुनसुकै क्लास भए पनि। हजुर।
ठिक छ सर, मैले चाहिँ यो अनुभूति गरेँ कि सर, अब एउटा त अब हजुरले जे कुराको डेलिभरी गर्नुहुन्छ त्यो डेलिभरीमा हजुरको गहन अध्ययन रहेछ र त्यसलाई क्लियर कट स्पष्ट रूपमा राख्ने हजुरको क्षमता छ। अडियन्सले सुन्ने कला वा उसले गर्ने बिहेभियरको आधारमा पनि हजुरले त्यो एजम्सनको जुन हजुरको अन्डरस्ट्यान्ड त्यो आधारमा पनि हजुरले प्रत्येक विषयवस्तुलाई क्ल्यारिटीका साथ दिन सक्ने क्षमता र क्लासलाई पक्रिराख्न सक्ने र त्यसमा पनि अडियन्ससँग पनि प्रपरली इन्टरेक्टिभ गर्ने, जसरी अघि हजुरले कालो स्क्रिन छ भन्नुभयो वा चाहे भित्ताको रङको कुरा गर्नुभयो वा राहु केतुका कुरा गर्नुभयो, जसरी हुन्छ हजुरले अब्जर्भेसनको आधारमा जुन आँखाले देख्नुहुन्छ त्यो आधारमा मेरो विद्यार्थीले सिकिरहेछ कि छैन भन्ने आधारमा पनि हजुरले क्लासलाई स्मुथली लान सक्नुहुन्छ र क्लासमा हुने केही अप्स एन्ड डाउन्स छन् त्यसलाई पनि क्लियर कट डाइरेक्सन्सहरू दिनुहुन्छ। त्यसले गर्दा सिकाइमा राम्रो भएको छ र मेरो लागि पनि फ्रुटफुल भएको छ। जुन रूपमा गहिराइमा जानुपर्ने, रिपिटेसन गर्नुपर्ने पाटो त आफ्नो ठाउँमा छँदैछ, तर जति दिनुभएको छ त्यसलाई सिग्नेचर एनालाइसिसमा प्रयोग गर्दै गर्दा चाहिँ एक प्रकारको आफैमा चेन्जेस जस्तो फिल गरिरहेको छु र केही केही प्रयोग पनि भइरहेको छ सर, खुसी लागिरहेको छ।
जस्तै तपाईँहरूको, हजुर धन्यवाद चन्दन सर। जस्तै तपाईँहरूकै सिग्नेचर एनालाइसिस भनेको 33 दिनको कोर्स हो होइन सर? 33 दिनमा जम्मा I think 6वटा क्लास गएको छ होइन? सो यो 6वटा क्लासमा मात्रै पनि कति धेरै कुरा थाहा पाउनु भएको छ भने तपाईँलाई लाग्छ? 33वटा क्लास त धेरै हो होइन? र पनि 6-7वटा मात्रै क्लास गएको छ, I think 7वटा क्लास भयो तपाईँहरूको हिजोको मिलाएर।
हजुर हजुर सर।
तपाईँको अनुसारले के छ 7वटा क्लास मध्ये र 33को कम्पेयरमा के कति अझ होला भन्ने जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त अघि हाम्रो एकजना म्यामले, हाम्रो अनिता म्यामले वा अनिता दिदीले बोल्दै हुनुहुन्थ्यो, त्यस्तै पाटोमा म पनि गइरहेको छु। जसरी अनिता दिदीले भन्नुभयो कि सिके बुझे जस्तो लाग्छ, तर भने जस्तै अब 33 दिनको सिग्नेचर एनालाइसिस र कति धेरै कति लामो, कहिले एक दिन दुई दिनको भनेर मोबाइलको एडमा न्युमरोलोजीको हजुरले राखिराख्नुहुन्थ्यो, त्यो हेरिरहेको थिएँ, अब्जर्भ गरिरहेको थिएँ।
अब 33 दिन भने चाहिँ धेरै कुरा थाहा भयो भन्दा फेरि अब यो अर्को पाटोको जुन भन्दै हुनुहुन्छ तपाईँले वा जुन अहिले हजुरले इन्ट्रोड्युस गराउनु भयो, मतलब हामीले जीवनमा हाम्रो दैनिक रूपमा आफ्नो जीवनलाई सहज गर्ने सरल तरिकाको विज्ञानहरू कति लुकेर बसेको रहेछ, तर त्यसलाई हामीलाई कहिले पनि अवेर नै भएन वा त्यो पाटो एकदम पछाडि थाहा पाएको जस्तो। जुन अघि हजुरले नम्बरको कुरा गर्नुभयो, अब जस्तै म अनुमान लगाउँदैछु, जस्तै हजुरले त्यहाँ के त 9979 राख्नु भएको छ, त्यसको पनि केही रहस्य छ, अनि त्यसमा 1 रुपियाँ जोडेर 10,000 राख्नु भएको छ वा 1111 रुपियाँ जोडेर राख्नु भएको छ त्यसरी, वा टाइमिङ 9 बजे राख्नु भएको छ, लास्ट टाइमकोमा 33 भनेर थियो, यस टाइम यसपटक 55 भनेर छ। यी सबै रहस्य हजुरले अङ्कगणित जोडेर हजुरले आफ्नो एक्सपर्टिजलाई नै प्रयोग गरेर नै गरिराख्नु भएको छ। त्यही भएर
आज पनि 11 गते नै हो।
हजुर सर, हजुर, त्यो
एक महिना 11 गते हेर्नुहोस्, एक महिना 11 गते हेर्नुहोस् है, 1 1 1 कति रम
हो। हजुरले लास्ट टाइम हजुरले सेयर गर्दै गर्दा 11 11 चाहिँ स्ट्यान्डर्ड हुन्छ र वर्ल्डभरि नै मेनिफेस्टेसनको टाइम हो भनेर भन्नुभएको थियो। अनि आज बिहान पनि मैले नोटिस गरेको थिएँ 11 बजेर 11 मिनट 11 सेकेन्ड र 11 गते भन्ने पाटोलाई चाहिँ म अवेर थिएँ हजुरले भन्दै गर्दा। त्यो पाटो यसरी जे होस् खुसी लागिरहेको छ सर। र सामान्य रूपमा यति रहस्यले भइरहेको कुरालाई पनि हामी कति अवेर भएका रहेनछौँ भन्ने पाटोमा चाहिँ अझ झन् झस्किएको छ कि ए अझ धेरै कुरालाई अझ बुझ्न सकिने रहेछ। एउटा त सिग्नेचर पाटोमा हजुरले जुन कलमलाई बेसरी समात्दा मान्छे स्वस्थ हुन्छ भन्ने जुन भन्नुभएको छ वा इनर्जेटिक हुन्छ भन्नुभएको छ, सिम्पल यति एउटा लजिक पनि हाम्रो बुद्धिमा कहिले गएन। अब यति एउटा बेसरी समात्दाखेरि स्वस्थ हुन सकिने रहेछ भने त्यसको एनर्जीको लेभल हो भने हामीले सामान्य रूपमा कहिले अवेरै भएनौँ, कहिले ज्ञानै भएन। र हजुरले सिम्पल भन्नुभएको छ, यसरी समातेपछि यसको नसाकोले ब्रेनमा जान्छ, ब्रेनको एउटा म्यासेज जान्छ, त्यही अनुसारले नसामा जान्छ, हड्डीमा जान्छ भने जुन हजुरले ग्राफोलोजी, ह्यान्डराइटिङको रहस्य र यो सबै कुराहरू मैले भनेको होइन कि अलरेडी प्रुभन फ्याक्ट हो। र जुन हजुरले के भन्छ यो हजुरहरूको जुन विधालाई चाहिँ अर्कै के एउटा टर्मोलोजी हजुरले युज गर्नुभएको थियो, मैले त्यसलाई याद गर्न सकिनँ। जस खुसी लाग्छ हजुर।
अकल्ट साइन्स भन्नुभएको?
ओ राइट राइट, त्यो शब्द राइट हो। भनेको मतलब हरेक कुरा रिसर्च भएरै बोल्ने रहेछ, कुनै पनि कुरा मनगढन्ते होइन, already paper proven, research proven र हरेक कुराहरू माथि जान्छ किन, डट किन, त्यो सबैको हजारौँ केस
प्रुभनमा त झनै कति राम्रो कुरा छ भने अकल्ट साइन्समा कुनै कुरा ल्याबमा मात्रै वा पेपर मात्रै सीमित हुँदैन, जबसम्म प्र्याक्टिकली व्यक्तिमाथि प्रुभन हुँदैन नि तबसम्म यो कुरा ल्याइँदैन होइन। यो ल्याबमा टेस्ट गरे मात्रै प्रुभ हुने कुरा नै छैन यहाँ चाहिँ, व्यक्तिको लाइफमा नदेखेसम्म र नदेखेसम्म हामीले स्टडी नै गर्दैनौँ त्यो कुरा होइन। सो अलमोस्ट लाइफमा यसको इम्प्याक्ट प्रभाव देखिन्छ नै पक्कैमा होइन। सो धेरै धेरै धन्यवाद चन्दन सरले होइन, उहाँले धेरै राम्रोसँग कुरा गर्नुभयो। हजुर
क्लोजिङमा हजुरले सिग्नेचर एनालाइसिसको बारेमा भन्दै गर्दा जोडेर लेख्दा के हुन्छ, बिचमा काट्दा के हुन्छ, डबल लाइन गर्दा के हुन्छ, वा जुन त्यो मनीको ब्याग भनेर त्यो गर्दै गर्दा मैले विगतको आफ्नो 4-5 वटा सिग्नेचरहरू हेरेँ अनि अहिले जति पनि चेकहरू वा जहाँ पनि कतै जान्छु भने त्यो सिग्नेचरहरू हेर्दै गर्दा लगभग लगभग हजुरले जे भन्नुभएको छ त्यो रिफ्लेक्सन आफूमा पनि भेरिफाई हुन्छ। डबल लाइनले के, सिङ्गल लाइनले के, त्यो आफ्नो माथि जाने के भन्दै गर्दा जति पनि हजुरले डिफाइन गरेको कुराहरू त्यो एक्ज्याक्ट मिल्न आउँछ र अरूमा पनि हेर्दै गर्दा त्यो मिल्न आएको कारणले गर्दा यो नै साइन्स हो, यो हेर्दा सामान्य सिग्नेचर हो तर यहाँ कति रहस्य लुकेर बस्यो, यो त एउटा फिङ्गर प्रिन्ट जस्तै हो भन्ने कुराको महसुस भइरहेको छ। र अहिले जुन नम्बर भन्नुभएको छ त्यो पाटो रहेको छ। Thank you sir.
Thank you, धन्यवाद चन्दन। र उहाँ अलमोस्ट धेरै मेहनती पनि हुनुहुन्छ होइन, र एकदम चाँडै कुराहरूलाई मजाले गेन गर्नुहुन्छ उहाँले चाहिँ। यो चाहिँ राम्रो कुरा छ है पार्टमा, छिटो टिप्नुहुन्छ कुनै पनि कुरालाई माइन्ड। सो हामी रेमेडीको पार्टमा कुरा गर्दै थियौँ होइन, 1 नम्बरको बारेमा कुरा जुन गरेँ मैले, पिता वा जुन पिता समानको कुरा गरेँ नि मैले, पिता समान भन्नाले को को पर्नु भयो त? तपाईँको काका होइन, मामा, फुफाजु इत्यादिहरू त पर्नुभयो नि पक्कै पनि। कुनै पनि सरकारी निकायको एउटा कार्यालयको प्रमुख जसको अन्डरमा कुनै एरिया छ, वडा अध्यक्ष, सचिव, मेयर होइन, MP, CM, PM, home minister, जसको पनि अन्डरमा कुनै एउटा एरिया हुन्छ आफ्नो कार्यालयमा हैन, अन्तर्गतमा। सो उहाँहरू सबै पिता समान हुनुहुन्छ र बिना प्रमाण कुरा काट्नु हुँदैन। उहाँहरूको प्रमाण छ भने कुरा गर्न पाउनु भयो, त्यसलाई कुरा काट्नु भनिँदैन, पक्कै पनि प्रमाण भयो भने त। सो बिना प्रमाण कुरा गर्नुलाई नै कुरा काट्नु भनिन्छ। र त्यति मात्रै गर्नाले पनि हामीले आफ्नो हाम्रो सूर्य खराब गर्दैछौँ। र सूर्य खराब गर्नुको अर्थ कसरी बुझ्ने भनेपछि यसरी बुझ्नु है, कमन प्र्याक्टिकल लाइफमा के देखिन्छ भनेपछि तपाईँले ठुल्ठुलो काम गर्नुभएको छ आफ्नो क्षेत्रमा, आफ्नो अफिसमा ठुल्ठुलो काम गर्नुभएको छ, धेरै कमाउनुहुन्छ, तर हुनसक्छ तपाईँको वरिपरि दुई घर छोडेर अर्को पल्लो घरले तपाईँलाई चिन्दैन व्यक्तिले। यो प्रभाव सूर्य बिगारेको आफ्नो कार्य ठुलो गर्नुभयो, तर मुखबाट त एउटा शब्द जुन निस्क्यो बिना प्रमाणको कसैको बारेमा, अनि जो तपाईँको पितासँग सूर्य बिग्रियो। यसरी बुझ्नुहोस् है। त्यसै गरी 2 नम्बर भनेको आमा वा आमा सरह जो कोही पनि हुनुहुन्छ। अब फेरि त्यो पदमा बसेका महिलालाई आमा सरह भन्न मिल्दैन, फेरि उहाँहरू पिता सरह नै हो। पिएम सिएममा जो कोही वा वडा अध्यक्षमा मेल फिमेल जोसुकै होस्, उहाँ पिता सरह नै मानिन्छ, किनभने त्यो पदको कुरा आउँछ, त्यो व्यक्ति होइन है, त्यो पदको कुरा आउँछ। यहाँ आमा वा आमा सरह भनेको आफ्नो वरिपरि छरछिमेक, घर सम्बन्ध, टोल छिमेक, सहर जहाँ पनि होइन, आमा वा आमा तुल्य तपाईँको जो कोही पनि लाग्नुहुन्छ, उहाँहरू सबै हुनुभयो। सो उहाँलाई पनि सम्मान गर्ने सबैलाई, र बिना कारण बिना प्रमाण कुरा चाहिँ नकाट्ने, यो गर्नु भएन, चन्द्रमा बिग्रिन्छ है। Then 3 नम्बरको कुरा गर्ने हो भने तपाईँले मान्नुभएको गुरु, तपाईँलाई शिक्षा दिनुभएको गुरु, स्कुलदेखि लिएर ब्याचलरसम्म मास्टरसम्म जो कोही पनि हुनुहुन्छ वा कोही धार्मिक गुरु हुनुहुन्छ, तपाईँको धर्मको अन्य धर्मको फरक परेन, जुनसुकै धर्मको भए पनि धार्मिक गुरु कोही हुनुहुन्छ भने उहाँहरू 3 नम्बर अर्थात् बृहस्पति ग्रहको प्रतीक हुन्। र तपाईँकै घरमा उपस्थित वृद्धहरू ओभर 60 जो कोही हुनुहुन्छ, जो डिपेन्डेन्ट हुनुहुन्छ, रिटायर्ड हुनुहुन्छ, इन्कम छैन जसको, उहाँहरू पनि 3 नम्बरको स्वरूप हो। इभेन उहाँहरू बस्ने चेयर स्थान पनि 3 नम्बरको स्वरूप हो, यति बुझ्नु होला। तपाईँको घरमा एल्डरली कोही जुन बस्ने एउटा पर्टिकुलर चेयर हुन्छ, एउटा ठाउँ हुन्छ होला घरमा होइन, जुन पर्टिकुलर उहाँलाई मनपर्छ त्यहाँ बस्नुहुन्छ, त्यो स्थान पनि बृहस्पतिको सरह भयो। त्यो चाहिँ ध्यान दिनु होला। त्यहाँ पनि कोही टुटफुट छ होइन, वा कुनै बिग्रेको छ त्यहाँनिर उहाँहरू बस्ने स्थान चेयर नै मानौँ, तुरन्त मर्मत गराउने, तुरन्त राम्रो त्यसलाई पार्ने, अन्यथा बृहस्पति बिग्रिन्छ।
को अरे सर यसमा यो बृहस्पतिमा पर्ने?
हजुर सर, ठिक छ, ठिक छ, हामी पुरै कुरा गरौँ, त्यसपछि तपाईँको प्रश्न लिउँला। Then 4 नम्बरको कुरा गर्ने हो भने 4 नम्बर वा राहु भनेको हाम्रो टोल छिमेकमा वा हाम्रो सहरमा यस्तो कोही व्यक्ति जो मेबी कुनै पोलिटिकल पार्टीसँग आबद्ध हुनु हुँदैन, तर सामाजिक क्रियाकलापहरूमा लिड गर्नुहुन्छ, केही सामाजिक कार्य गर्नुहुन्छ, चन्दा उठाउनु छ, ओके म गरिदिन्छु, यो म्यानेज गर्नु छ सामाजिक कुनै क्रियाकलापहरू म गरिदिन्छु होइन, अगाडि अघि सर्ने जो हुन्छ लिडरसिप रोलमा, तर सामाजिक स्तरमा उहाँहरू 4 नम्बर सरह हो। आन्दोलन गर्नु छ, ओके म अगाडि बढ्छु, बुझ्नुभयो हो, यहाँहरू 4 नम्बरको प्रतीक हो। Then 5 number भनेको हाम्रा भाइ बहिनी दिदी दाई वा यहाँहरू सरह जो कोही पनि हुन्छन्, सिब्लिङ्स भनिन्छ होइन अङ्ग्रेजीमा। अब यो क्षेत्र यो एरियामा जो कोही पर्नु हो यो क्याटेगोरीमा, भाइ बहिनी दिदी दाई क्याटेगोरीमा जो कोही पर्नुभयो। 6 नम्बर भनेको वैवाहिक पुरुषको लागि उहाँको पत्नी पहिलो शुक्र, then अन्य सबै महिला, छोरी वा अरूको पत्नी वा जो कोही संसारमा महिला हुनुहुन्छ उहाँहरू शुक्रको प्रतीक हुनुभयो तपाईँहरूको लागि। के गर्ने त यहाँहरूको? सम्मान गर्ने, बिना प्रमाण कुरा नकाट्ने। जति पनि भन्दैछु उहाँहरूको लागि गर्ने त्यही हो है। सम्मान गर्ने जति सक्नुहुन्छ जसरी सक्नुहुन्छ र बिना कारण बिना प्रमाण कुरा नकाट्ने। र अविवाहित पुरुषको लागि हरेक महिला, घर घरभन्दा बाहिर जो कोही पनि, र इभन महिलाको लागि पनि अरू महिला, है। यसरी बुझ्नु होला। जस्तो एउटा छुट्टै कन्डिसन भनेको वैवाहिक पुरुषको लागि मात्र हो। पहिलो शुक्र भनेको आफ्नो पत्नी भए, then अन्य सबै महिला र बाँकी सबैको लागि पनि अन्य सबै महिला है। Then 7 number, 7 number भनेको हाम्रो समाजमा भएका साधु सन्तहरू, सन्यासीहरू, हाम्रो आफ्नै धर्मको होस् वा अन्य धर्मको होस् फरक परेन, सबैजना त्यस क्याटेगोरीमा पर्नुभयो। मैले फेरि पूजा गर्ने पण्डित बाहुन पुजारीलाई भनिनँ फेरि है, उहाँहरू 3 नम्बरमा पर्नुभयो होइन, गुरुहरू त ज्ञान दिने पूजा गर्ने 3 नम्बरमा पर्नुभयो। यो चाहिँ साधु सन्तहरू सन्यासीहरू जो गृहस्थ जीवनमा छैन, त्यागेको छ उहाँहरू भन्ने खोजेको होइन। Then 8 number भन्नाले मेहनत गरेर, फिजिकल मेहनत गरेर होइन, शारीरिक मेहनत गरेर दैनिकी जुराउने हरेक व्यक्ति, तपाईँको आफ्नै स्टाफ हुनसक्छ, तपाईँ घरमा काम गर्ने व्यक्ति हुनसक्छ है, वा सामाजिक स्तरमा रोड सफा गर्ने हुनसक्छ, पब्लिक एरिया सफा गर्ने हुनसक्छ, जो कोही पनि बुझ्दै हुनुहुन्छ। एउटा वर्कर लेभल जुन भनिन्छ त्यो कार्य गर्ने, दैनिक कार्य गर्ने, दैनिक आम्दानी हुने, यस्तो प्रकारको जोसुकै पनि हुनसक्छ। उहाँहरू सबैलाई सम्मान गर्ने, इभन उहाँहरूको पनि कुरा काट्न मिलेन बिना कारण बिना प्रमाण। र then last 9 नम्बरको कुरा, 9 नम्बर वा मङ्गल ग्रह, यो भनेको हाम्रो समाजमा भएका कोही पनि समाजसेवक है, समाज सेवक वा समाजसेविका, जो पनि समाजसेवा गर्ने व्यक्ति। अब कुनै एनजिओ आइएनजिओमा आबद्ध नै हुनुपर्छ भन्ने छैन है, इन्डिभिजुअली पनि कसैले समाजसेवा गर्दैछ भने ऊ तपाईँको लागि 9 नम्बरको प्रतीक भयो। अब लियो लायन्स अनि जेसिस क्लबमै हुनुपर्छ भन्ने छैन, आफ्नै स्तरमा पनि कसैले समाजसेवा गर्दैछ पर्सनली पनि, त्यो पनि 9 नम्बर सरह भयो। सो उहाँहरूको पनि कुरा नकाट्ने बिना कारण बिना प्रमाण मेन कुरा। ओके, सो यो एकदमै व्यवहारिक र सानो नर्मल कुरा हो, हामीले गरिरहने कुरा। त्यसैले मैले यो महत्त्वपूर्ण भयो तपाईँलाई बताएको, एकदमै नर्मल कुरा हो, जसले पनि गरिरहन्छ यो कुराहरू है। तपाईँसँग प्रमाण छ बोल्न पाई, प्रमाण नभएको खण्डमा जस्तै यसको सबभन्दा राम्रो इक्जाम्पल बताउँछु तपाईँहरूलाई म। हाम्रो छरछिमेकमा मानव कोही बस्छ नर्मली रेन्टमा है, रेन्टमा कोही बस्छ र सानो नर्मल्ली पसल छ, कपडाको पसल छ। 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, 4 वर्ष भयो, 5 वर्ष भयो। 5 वर्षपछि के छ, के देख्यो भनेपछि एउटा घर घडेरी नै छेउमा, तपाईँकै छेउमा किनेछ र घर चारतली ठडाएछ, ठिक छ। र व्यापार पनि एउटा सानो पसलबाट, कपडा पसलबाट ठुलो सोरुम खोलेछ। अब हामी के भन्छौँ भनेपछि अचानक यस्तो आएछ, पक्कै नम्बर 2 को काम गर्छ, केही न केही गलत काम गर्छ, अचानक कहाँबाट पैसा आउँछ, यत्रो वर्ष केही भएन अचानक कसरी। हेर्नुहोस्, हामीसँग केही प्रमाण छैन यस्तो कुराको, हामी कुरा काट्दैछौँ। त्यो 5 वर्षमा के थाहा उसले कति कति बचाएर राखेको, त्यसपछि एकैपटक गर्यो कि, त्यो कुरा हामी सोच्दैनौँ, प्रायः सोचिँदैन है। अचानक कसरी आयो भन्ने कुरा, एक्कासी कसरी आयो त यो कुरा होइन, एक्कासी यो पसलबाट यत्रो घर थापेछ, पसलमा त यत्रो बस्दैन। सो यस्तो प्रवृत्ति हुन्छ एउटा ह्युमन बिहेभियर। र यसले हामीले अरूको कुरा काटे अरूलाई केही हानि हुँदैन, हाम्रो आफ्नै हानि हो, आफ्नै कर्म बिगार्ने हो, आफ्नै भाग्य बिगार्ने। धेरै यस्तो इक्जाम्पलहरू हाम्रो समाजमा छन् जो एक्कासी ठुलै व्यापार नर्मली गर्दा गर्दा अचानक ठुलो देखेको छ। त्यो ठुलो गर्नको पछाडि धेरै वर्षको उसको कन्टिन्युस मेहनत हुन्छ, धेरै वर्षको प्लानिङ हुन्छ, मेहनत मात्रले पनि हुँदैन, प्लानिङ हुन्छ र सही तरिका सही दिशामा जान पर्ने हुन्छ, जुन कि हामी मेबी गर्न सकिरहेको छैन, उसले गर्यो, उसले पायो, सिम्पल कुरा छ। र एउटा कुरा तपाईँलाई भन्छु है, हामीले त्यो कुरा काट्दाखेरि के भन्छ, कसैको व्यापारीको कुरा काट्दाखेरि हाम्रो 6 नम्बर खराब भयो त्यसले गर्दा, र 5 नम्बर दुवै। अब तपाईँलाई भन्छु एउटा कुरा, यसले हुन्छ कि यो त नम्बरको कुरा भयो, यो बेग्लै कुरा हो, रियल लाइफमा प्र्याक्टिकल लाइफमा हुन्छ कि जो एनर्जीको कुरा गर्छौँ, ब्रह्माण्डको कुरा गर्छौँ वा ईश्वरको कुरा गर्छौँ, त्यस आधारमा म कुरा गर्दैछु साइन्टिफिक तरिकाले।
है। हामीले के भन्यो, 81 पैसा आयो कहाँबाट? नम्बर 2 ले कमाएको छ। र सिरियसली उसले नम्बर 2 को कमाएको छैन, नर्मली कमाएको छ, उसको प्लानिङ राम्रो थियो, डिसिजन राम्रो थियो, कमायो। सो यसले गर्दा के भयो थाहा छ तपाईँलाई? जुन मनी पैसाको फ्रिक्वेन्सी थियो त्यो उसले के बुझ्यो भनेपछि यसले जे कुरा पनि नम्बर 2 भन्दो रहेछ, यसले राम्रो मान्दो रहेनछ पैसालाई। र जसले राम्रो मान्दैन पैसालाई उसँग पैसा आउँदैन। तपाईँले मलाई राम्रो मान्नु भएन भने म तपाईँसँग किन आउनु? र हामीले त्यो व्यक्तिलाई त्यसरी भनेर नम्बर 2 भनेर हामीले पैसालाई नै गाली गरेको। र संसारकै सबैभन्दा बलियो र सबैभन्दा प्योर यदि कुनै ऊर्जा छ भने यो पृथ्वीमा त्यो पैसाको ऊर्जा हो। पृथ्वीमा कुरा गर्दैछु, हामी ईश्वर माथिसम्म भन्छौँ, माथिको मैले कुरा गरेँ, पृथ्वीमा, अर्थमा, वर्ल्डमा, संसारमा कुनै पनि सबैभन्दा बलियो र सबैभन्दा प्योर शुद्ध पैसाको ऊर्जा पैसामा कुनै निर्धारण हुँदैन। पैसा बोकेको व्यक्तिको मानसिकतामा निर्धारण हुन्छ उसको ऊर्जा कस्तो हुने हो भन्ने कुरा। हामीले आफ्नो बच्चालाई के भन्छौँ, धेरै पैसा दिनुहुन्न बिग्रिन्छ, र अवश्य नै धेरै पैसा पाएपछि ऊ बिग्रिएला। तर अरबपतिले आफ्नो छोरा त्यस्तो भन्दा उसले 1 करोड दिन्छ, पठाइदिन्छ, उसको छोरा बिग्रिन्न त? हामीले 1000 दिँदाखेरि बिग्रिन्छ छोरा भन्छौँ। त्यो 1 करोड पैसा त हाम्रो लागि पनि धेरै, उसको लागि पनि धेरै हो, अरबपतिको लागि त 1 करोड भनेको धेरै नै हो। हेर्नुहोस्, पैसा त पैसा हो नि। हामीले दिँदाखेरि बिग्रिन्छ भन्छौँ, बच्चालाई धेरै पैसा दिनुहुन्न। हामीले के गरेनौँ त त्यहाँ बच्चालाई सिकाएनौँ, बढी पैसा भने के गर्ने बाबु, एक्स्ट्रा पैसा छ भने के गर्ने, कि त एकाउन्टमा हालेर सेभ गर, कि आमा बुबालाई फिर्ता गर, कि थोरै छ भने डोनेट गरिदे, दान गरिदे। सो यो कुरा सिकाएनौँ हामीले। हामीले सिम्पली बढी पैसा दिनुहुन्न भन्ने कुरा सिकायौँ, हामीले त्यही गर्यो। अब त्यो हाम्रो छोराले पनि आफ्नो छोरालाई त्यही गर्नेछ र चलिरहन्छ। र यस्तो क्रम जब चलिरहन्छ नि जबसम्म, तबसम्म त्यो फ्यामिलीमा प्रोग्रेस भन्ने कुरा हुँदैन। त्यो पैसाको सदुपयोग होइन, पैसालाई हामीले ब्लक गरेको हो। त्यो पैसा बढी हुने बित्तिकै बिग्रिन्छ मान्छे। जब बिग्रिन्छ भने मान्छे पैसा आउँदै आउँदैन, किनभने पैसाले हामीलाई बिगार्न चाहँदैन। हामीले पैसा बिग्रिन्छ पैसा पाएर छुट्टै कुरा हो, तर पैसाले हामीलाई बिगार्न चाहँदैन कहिले पनि। सो यो कुरा हामी धेरै कुराहरू यस्ता छन् जुन ध्यान दिनुपर्ने हुन्छ, हामी सजिलै गरिरहेका हुन्छ आफ्नो लाइफ।
यो सर सातौँ।
हजुर सर।
सुन्नुभयो सर?
हजुर।
7 र 8 का ग्रहहरू कुन कुन भयो अरे टिप्न छुटेछ।
7 को केतु, 8 को शनि।
7 को केतु,
8 को शनि।
शनि। समग्र कसैलाई पनि बिना प्रमाण केही बोल्नु भएन, त्यही भएन र गुरु?
ठ्याक्कै बुझ्नुभयो तपाईँले। यति सजिलो सार बुझ्ने भए हामी सबैले कति सजिलो हुन्थ्यो लाइफ। हेर्नु, मूल कुरा नै यही हो, बिना प्रमाण कसैको कुरा किन काट्ने। र अर्को कुरा त हेर्नुहोस् है, कसैको कुरा काट्नलाई हामीसँग यति पर्याप्त समय एक्स्ट्रा छ र कि हामी 2-4 हजार वर्ष बाँच्ने हो र यति गफ गरेर बस्नलाई? है, शास्त्रले 120 वर्ष भनेको छ, हामी 70-80 बढीमा बाँच्नु होला, त्यसमा 40-50 वर्ष घटिसक्यो। अब त्यसमा पनि बाल्यकाल बितिसक्यो, बुढेसकालमा के गर्न सकिँदैन। बचेको जो बिचको 30-40 वर्ष पनि त्यो अरूको कुरा काटेर किन खेर फाल्नुहुन्छ? आफ्नो कार्य गर्ने, आफ्नो कर्म गर्ने, राम्रो गर्ने। अरूले गरेछ अब तपाईँले पनि गर्ने, मैले पनि गर्ने, सकिएको कुरा सिम्पल छ। सबै कुरा डिपेन्ड गर्छ हेर्नु मानसिकताको, अरू केही पनि होइन। हामी सोचेर बस्छौँ, हामी सक्दैनौँ, यति ठुलो कहाँ सकिन्छ, धेरै पैसा कमाउनु कहाँ सकिन्छ, अरबपति कोही भएको छ, ऊ पनि हामी जस्तै थियो, बन्यो। पक्कै पनि उसको वंश सुरु भएको 100-200 वर्ष अगाडिदेखि नै अरबपति थिएन कोही पनि, अरबपति पक्कै पनि थिएन कोही पनि, सबैले नर्मल कामबाट स्टार्ट गरेको। उनले सके, हामीले पनि सक्छौँ। के त हामी यहाँ उपस्थित मध्ये अरबपति भन्दा बढी पढे लेखेका छौँ हामी, बढी बुद्धि विवेक छ, सही दिशा नभएको, अन्य केही होइन। र यो भाग्य भन्ने कुरा भनेको सही समयमा सही निर्णयलाई भनिन्छ। र त्यो कुरा कब हुन्छ? जब हाम्रो माइन्ड बाँकी समस्याबाट एकदमै फ्री हुन्छ। र समस्याबाट एकदमै फ्री कतिखेर हुन्छ? त्यो पनि फेरि हाम्रै मानसिकतामा डिपेन्डेन्ट छ। जब हामी फ्री हुन्छौँ अन्य बाहिरी कारणहरूबाट, हामीले आफ्नो साँचो अरूलाई दिएर छोडेका छौँ, आफ्नो रिमोट कन्ट्रोल के अरूलाई दिएका छौँ। है, पढ्न बस्यौँ, बाहिरबाट साउन्ड आयो, छिमेकीले गर्दा पढ्न पाएन। त्यही छिमेकीले बाजा बजाएको बेला तपाईँ एकदमै थाकेको बेला भुसुक्कै निदाउनुहुन्थ्यो होला त, जति साउन्ड आए पनि त्यतिखेर छिमेकीले डिस्टर्ब गरेन। अहिले तपाईँको इच्छा भएन, जाँगर लाएन, छिमेकीले डिस्टर्ब गरेन। हामीले आफ्नो रिमोट कन्ट्रोल छिमेकीलाई दिएका छौँ। हामी कसरी खुसी हुन सक्छौँ, फ्री हुन सक्छौँ ल? फ्री हुनै सकिँदैन यसरी। रिमोट अरूलाई अरूको हातमा दियो भने तपाईँको आफ्नो लाइफको रिमोट तपाईँको हातमा हुनुपर्छ, अरूको हातमा होइन। अरूलाई कारण बनाउने होइन, आफ्नो लाइफको सुखको पनि दुःखको पनि। किनभने साँच्चीकै पनि अरू कारण कोही पनि हुँदैन, हामी आफै हुन्छौँ। र न्युमरोलोजी पनि यही सिकाउँछ, वास्तुले पनि यही सिकाउँछ, विज्ञानले पनि यही भन्छ, साइकोलोजीले पनि यही भन्छ। हामी जे पनि गर्छौँ, जुन पनि अवस्थामा छौँ, जुन पनि परिस्थितिमा छौँ, त्यसको कारण 100% हामी मात्र हो, अरू कोही होइन, हामी आफै। र त्यसै कारणले गर्दा नै हो यो न्युमरोलोजीका रेमेडीहरू, एस्ट्रोलोजीका रेमेडीहरू हामीले गरेर केही परिवर्तन राम्रो ल्याउन सक्छौँ। किनभने कारण हामी छौँ, बिगार्ने भनेपछि बनाउने पनि त हामी हुन सक्छौँ। सजिलो छ बुझ्नलाई। तर एकातिर मान्छौँ हामीले आफ्नो राम्रो बनाउन सक्छौँ, तर आफ्नो बिग्रियो भने हामी चाहिँ होइनौँ भन्छौँ, अरू हो भन्छौँ। कस्तो अचम्मको मान्यता हेर्नुहोस्। यदि हामीले नबिगारेको भए हामीले बनाउन पनि सक्दैनौँ, यति ख्याल गर्नु होला है सबैले। जुन कुरा हाम्रो कन्ट्रोलमा छ त्यो कुरा पूर्ण रूपले कन्ट्रोलमा छ, राम्रो नराम्रो जेसुकै होस्। र राम्रो नराम्रो भनेको संसारको लागि हुन्छ, आफ्नो लागि भन्ने कुरा तपाईँले के युजफुल गर्न सक्नुहुन्छ, युज गराउन सक्नुहुन्छ आफ्नो लाइफमा, उपयोगिता अनुपयोगिता अरू केही पनि होइन। तपाईँको लागि उपयोगिक छ राम्रो, उपयोगिक छैन ठिक छ। नराम्रो भन्ने केही हुँदैन संसारमा। नराम्रो हुने भए नराम्रो कार्यहरू संसारमा भगवान्ले गर्न दिने थिएनन्। संसारमा केही भइरहेको छ सबै भगवान्कै ईश्वरकै मर्जीले भइरहेको छ, यो पनि हामीले मान्छौँ। भनेपछि यदि नराम्रो भइरहेको छ भने नराम्रो ईश्वरले गराएका हुन्, र नराम्रो गराउँदैछन् भने तिनी ईश्वर होइनन् पक्कै पनि। र ईश्वर हुन् भने नराम्रो हुन सक्दैन। दुईटा मध्ये एउटा त सत्य हुन सक्छ पक्कै पनि। विचार गर्नु होला एकपल्ट। साँच्चीकै ईश्वरको इच्छाले भइरहेछ सबै? किनभने ईश्वर त सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञ, सर्व होइन, सबै कुरा छ, ओम्नी प्रेजेन्स, ओम्नी पोटेन्ट सबै छन्। सो उनकै म इच्छाले भइरहेछ। त्यो भइरहेछ भने नराम्रो कसरी भन्न पाइयो त कुनै कुरा ईश्वर? त्यसो भए त सेयर होल्डर होला होइन, ईश्वर र शैतान 50-50, 50% त कन्ट्रोल गर, 50% म कन्ट्रोल गर, सेयर होल्डर होला नि दुईजना होइन। त्यस्तो त नहोला पक्कै पनि संसारको सेयर होल्डरहरू त। यो कुरा विचार गर्नु किन यस्तो भइरहेछ, यसो गहन अध्ययन भन्दा पनि गहन विचार गर्न आवश्यक छ, अध्ययन गर्न। हाम्रो लाइफको सानो सानो मसिनो मसिनो कुराहरू धेरै छ हामीले बुझ्न नसकेका पाटोहरू। र अन्तिममा जानुभन्दा अगाडि एउटा कुरा तपाईँहरूलाई भन्न चाहेँ। के भन्न चाहेँ भनेपछि यी नम्बर्सहरूले जुन कुरा गर्यो हामीले यति धेरै, यो नम्बर्सहरूले तपाईँहरूको लाइफ कन्ट्रोल गर्छ भन्ने कुरा नसोच्नु होला। नम्बर्सले के गर्छ भनेपछि तपाईँको लाइफमा भएका बाटोहरू पाटोहरू उजागर होइन खोलिदिने मात्रै हो, उजागर गरिदिने, खुलाइदिने हो, तपाईँलाई देखाइदिने मात्रै हो, कन्ट्रोल गर्ने होइन। होइन, कसैको लाइफको बारे हामीले के के प्रिडिक्सन गर्न सक्छौँ भन्दैमा त्यो लेखेको मात्रै हुन्छ, कन्ट्रोल भयो अब योभन्दा के गर्न सकिन्न भन्ने कुरा नमान्नु होला। त्यो जस्ट देखाएको हो नम्बरले यस्तो यस्तो हुन्छ, आफ्नो इच्छा अनुसारले त्यसलाई ढाँचामा ल्याउन सकिन्छ त्यसपछि।
सजाउन सकिन्छ, सुन्दर बनाउन सकिन्छ। सबैको उद्देश्य त्यही हो, आफ्नो जीवन सुन्दर बनाउने, पक्कै पनि आफ्नो आफ्नो परिवारको, आफ्नो समाजको, सकिन्छ भने आफ्नो देशकै है। ओके, सो यति भन्दै आजको लागि म आजको हाम्रो फ्री वेबिनारको यो उद्देश्य यहीँ स्थगित गर्छु कन्टेन्टको रूपमा। बाँकी हाम्रो यात्रा जो पनि जोडिनुहुन्छ, आइतबारबाट स्टार्ट हुँदैछ र अझै पनि समय छ, 1-2 मिनटमा तपाईँ नम्बर राख्न सक्नुहुन्छ। अझै पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ मोबाइल नम्बर राख्नुहोस्, रेजिस्टर भोलि पनि गर्दा हुन्छ, बट मोबाइल नम्बर जसले जसले राख्नुहुन्छ उहाँहरूको मात्रै त्यो अफर थियो। हेर्नुहोस् है, क्रिस्टलको जुन कुरा गरेँ मैले, त्यो मेरो तर्फबाट कम्प्लिट उपहार छ र यो पहिलो पटक होइन, मैले पहिला पनि दिइसकेको छु धेरै उपहारहरू। यहाँ उपस्थित हुनुहुन्छ धेरैजना पाउनु भएको। मैले लास्ट टाइम ब्ल्याक टर्मिनलको पिरामिड दिएको थिएँ, धेरैजनाले पाउनु भएको छ। यो सिम्पली यसरी बुझ्नुहोस्, मेरो उद्देश्य भनेको सिम्पली तपाईँलाई कोर्स बेच्ने होइन। तपाईँहरू मैले उद्देश्य भनेको एटलिस्ट नेपालको प्रत्येक सहर वा गाउँ र गाउँ सहर सकिँदैन भने प्रत्येक जिल्लामा एउटा पर्फेक्ट यो अकल्ट साइन्सको प्र्याक्टिसनर हुनुपर्छ भन्ने कुरा, र सकिन्छ भने एउटा कमन छाना मुनि, त्यो मेरो उद्देश्य हो। त्यस कारण त्यसै उद्देश्य म अगाडि बढ्दैछु, अन्य केही पनि मेरो उद्देश्य छैन। अरू कारण तपाईँलाई कोर्स बेचेर स्टुडेन्ट पढाएर मेरो काम सकिँदैन। जो सुरुमा कोर्स मबाट लिनुभएको थियो उहाँ अहिलेसम्म पनि कनेक्टेड नै हुनुहुन्छ, 6 महिना 1 वर्ष अगाडि हुनुहुन्थ्यो है। कारण अझै पनि कुनै समस्या कुनै डाउट भयो भने अझै पनि म क्लियर गर्दैछु। र यो जुन क्लासको कोर्सको जुन यो रेकर्डिङ छ, यो रेकर्डिङ एडभान्स कोर्सको तपाईँहरूको लागि 2 वर्षको लागि रहन्छ। सो ढुक्क बसेर मजाले रिभिजन गर्न सक्नुहुन्छ 2 वर्षसम्म। जुन क्लासको रेकर्डिङ छ त्यो सिग्नेचरको होस् वा कुनै पनि एडभान्स कोर्सको 2 वर्षको लागि रहन्छ। बेसिक कोर्सको 6 महिनासम्म, एडभान्स कोर्सको 2 वर्षसम्म रेकर्डिङ तपाईँहरूलाई जस्तोको त्यस्तै रहन्छ त्यो। सो 2 वर्ष I think enough time हो रिभिजन गर्नको लागि कुनै पनि क्लास है। र यो जुन कोर्स छ 55 दिनको, यो 55 दिन होइन, अलमोस्ट 3 महिना जान्छ तपाईँहरूको। असाढमा सकिन्छ होला मेबी, असाढको इन्डिङमा। यो ढुक्क बस्नुहोस्, वा श्रावणको फर्स्ट विक सेकेन्ड विकसम्म पनि जान सक्ला है। यो भनाइ मात्र 55 दिन, 55 दिन पर्फेक्टली पनि 55 दिनमा सकिन्न नि त, किनभने हप्ताको जम्मा 5 दिन क्लास हुन्छ, आइतबारदेखि बिहिबार, 5 दिनलाई 5 दिन मात्रै मान्ने, 2 दिन बिदा, शुक्रबार शनिबार, त्यहाँदेखि फेरि अर्को हप्ता, यस्तै गर्दै गर्दै अब 3 महिना लाग्छ। र बिचमा कुनै चाडपर्व पर्यो, बिचमा कुनै पब्लिक होलिडे पर्यो होइन। सो बिस्तारले आरामले हामी बुझ्दै अगाडि बढ्दै गर्छौँ। र यसमा तपाईँको इक्जाम पनि हुन्छ, सजिलो छ इक्जाम, केही छैन, चिटिङ चोर्न पाउनुहुन्छ। तपाईँले पढ्नु भएको नोट सबै फर्काएर हेर्न पाउनुहुन्छ, तर तुरुन्तै रिप्लाई गर्नु पर्यो। अब खोज्न सजिलो छ कि सम्झिन सजिलो छ? पक्कै पनि सम्झन सजिलो छ, खोज्न समय लाग्छ। म तपाईँहरूलाई 10वटा क्वेसन टिक लगाउने दिएँ भने र टाइम जब म 10 मिनट दिएँ भने तपाईँले खोजेर भ्याउनुहुन्छ गर्न? सक्दैन। 10 मिनट खोज्नै जान्छ।
सर, यो रेडमीको साथीको माइक म्युट गरिदिनु न, उहाँको हावा चलिरहेको छ, त्यसले गर्दा तपाईँको फेस भइरहेछ।
ओके, मैले गरिसकेँ हजुर, thank you. Okay, so यति भन्दै हामी आजको लागि बिदा लिन्छौँ वा के छ, कसै कुनै प्रश्न डाउट अझै पनि छ सोध्नुहोस्, अन्यथा हामी बिदा लिन्छौँ।
गुरु, यो नमस्कार गुरु, यो हजुरले मैले बोनसको नम्बर दिएको छु भन्नुभएको थियो भर्खरै, के अलिक अलिक कुरो बुझिनँ गुरु, क्लासको लागि हो कि के हो?
नमस्कार। मैले नम्बर होइन कि जो कोहीले पनि आफ्नो मोबाइल नम्बर यहाँ राख्नु भएको छ नि च्याट बक्समा, उहाँहरूको लागि मात्रै हो त्यो बोनस। लाइक नम्बर यहाँ राख्नेहरू मध्येले कोर्स लिनुभयो भने उहाँहरूले बोनस पाउनुहुन्छ, त्यो गोल्डन पाइरेटको ब्रेसलेट भन्ने खोजेको। बुझ्नुभयो सर?
गोल्डन।
तपाईँ क्लासमा स्टार्टिङदेखि हुनुहुन्छ?
सिग्नेचरको उसमा थिएँ, यसमा चाहिँ छैन।
होइन, आजको क्लासमा स्टार्टिङदेखि हुनुहुन्छ 8:30 बजीदेखि?
ए छु सर।
Then golden पाइरेटको बारेमा हामी डिटेलमा कुरा गऱ्यौँ त अघि न।
मजाले के को लागि हो भन्ने। अझै पनि डाउट छ भने आजको यो भिडियो रेकर्डिङ लिङ्क म ग्रुपमा राखिदिन्छु, सबै ग्रुपमा राखिदिन्छु, रिपिट गरेर हेर्नु होला, अझ सजिलो हुन्छ बुझ्नु। ओके, सो सबैलाई धन्यवाद छ। भोलिका दिनहरू सबैको लागि शुभ रहोस्, मङ्गलमय रहोस् भन्ने कामनाको साथमा आजको लागि हामी बिदा गर्दै गुड नाइट, शुभरात्रि। सबैलाई यहाँ पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।